यो अलक्षिणी बुढीलाई घरबाट निकाल्नु भए आनन्द हुन्थ्यो। हेर हेर, काम गर्नुको दुःखले फिस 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 आँसु झारेर रोएको नाटक परे कि के गर्नु र? महिनामा पनि जिउँदै खाल्टा खनेर पुरिदिनु जस्तो लाग्छ।
हजुरआमा किन रुनु भएको? नरुनुहोस्, हजुरको चाहिँ जतिखेर पनि रुने मात्रै काम हो।
होइन छोरी, रोएको मात्र कहाँ छु र, घरको काम पनि सबै गरेको छु।
कि फेरि जस्तो आमा त्यस्तै छिन् नातिनी।
तिम्रो बाबा मम्मीको लुगा धोएको छु, भाँडा नै मारेको छु, घर कुचनी लगाएको छु, सबै काम गरेको छु।
ठिक्क पर्छ बुढी आमा त्यस्तै, नातिनी चाहिँ त्यस्तै।
रुने त मेरो भाग्यमा लेखेर ल्याएको हो, रुनु परिहाल्छ नि मैले।
नरुनुहोस्।
त बच्चाले भएर के गर्नु,
ल हेर होइन, यही कुचो मात्रै हल्लाएर बसिरहेको बिहानभरि होइन, घाँस काट्न जानु पर्दैन? बस्नुले के खान्छ आज?
यति कुचो लगाइसकेर जान्छु बुहारी, नपराउ न।
अनि कुचो लाउन बिहानभरि लाग्छ?
अरू पनि त घरको काम थियो नि।
बजार पुगेर आइसक्यौँ हामी बिहान उठेर। होइन, अझ खालि यही बुढीको सब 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 खाएर बस्नुपर्छ। भित्र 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 जा, खुरुक्क भित्र जा।
तपाईँ चुप लाग्नुहोस् मम्मी। नरुनु हजुरआमा।
नातिनी त्यस्तै, बोजै त्यस्तै। मलाई त यो नाटक देखेर पनि वाक्क लागिसक्यो। कतिन्जेलको नाटक देख्नुपर्ने हो यस्तो।
ए नानी, त भित्र गइहाल त, त भित्र गइहाल।
तपाईँ चुप लाग्नुहोस् मम्मी।
चुप लाग्नुहोस् होइन, त भित्र जा न, भित्र भित्र। केटाकेटीले यस्तो कुरा सुन्ने होइन क्या, भित्र जान भने सुनिनस्?
दिदी, नानीलाई चाहिँ अलिक सम्झाउने बेला भयो। जतिखेर पनि बोजूको पछाड भएर हुँदैन नि।
हामी कहाँ कहाँ हिँड्नुपर्छ, कहाँ कहाँ हिँड्नुपर्छ, किनमेल गर्नु पर्यो, काम गर्नु पर्यो, यही बुढीको अघि पछि लाग्ने, यही बुढीले सम्झाउने, अनि के गर्नु त कान्छी?
आफू त बिग्रियो बिग्रियो, ढङ्ग कि छैन, अब नातिनीलाई पनि उस्तै बनाउने भयो।
त्यही भएर त पिर लागेको मलाई।
यो अलक्षिणी बुढीलाई त घरबाट निकालिदिनै पर्छ दिदी। अब यसरी सहेर हुँदैन, अति भयो नाटक। किन भएको नौटङ्की बुढी, अझै खाइन भएको।
मुखले मात्रै भन्ने हो।
मलाई मारिसक्यो त।
तपाईँको व्यवहार अनुसार ठिकै भयो। जसले जे जे भने नि सहेर बसेपछि यस्तै हुन्छ।
म कहाँ जाउँ त, म कहाँ?
तपाईँले नि जन्म दिएको छोराछोरीले टाउको टेकेको त हेर्नु पर्छ नि कमसेकम। मैले लगेर अस्ति नै पाल्छु भनेको थिएँ, नगएपछि यस्तै हुन्छ।
लगे भइगयो नि, के खोज्नु पर्यो नाटक बढी।
चुप लाग्नु। तपाईँहरू जस्तो मान्छे पनि आइमै हुन्छ। तपाईँलाई एउटा छोरी मान्छेले जन्म दिए होइन भाउजू, आकाशबाट झर्नु भयो तपाईँहरू? लाज शरम एक रति पनि छैन। तपाईँको आमाले जन्म दियो भने उहाँले कर्म दिनुभयो, कमसेकम आमा भनेको दुइटै एउटै हो भनेर बुझ्नु पर्दैन? यही आमाले छोरो जन्माइदिएको थियो र बिहे गरेर आएर यो त घरमा थच्ची होइन। एउटा हुन्छ नि हेप्न र बोल्नको पनि तरिका। मुखले भन्दासम्म त ठिकै थियो, अब त हुँदा हुँदा हातै हाल्ने। मेरो आमा भत्तो होइन, यो घरको मालिक नि हो, विचार गर्नु। मलाई रिस उठ्दै उठ्दैन, उठिसकेपछि फेरि के के हुन्छ यति कुरा ख्याल गर्नु नि। फेरि कराछ, खालि कराछ, के किन लछर पाटो ला जस्तो। बजारमा गएर यति यति नुन र तेलले किनेर ल्याउँदैन, कोही ठुलो मान्छे हुँदैन। मेरो आमा यो घरको नोकर होइन।
चुप, एकदम चुप। तिमी नन्द हौ, नन्द भएर नन्दको ठाउँमा बस। मेरो पहिले दिने अधिकार तिमी दिन नखोज, बुझ्यौ? यो घरमा कसको गल्ती छ मलाई थाहा छ। जतिखेर पनि गरेछ, जतिखेर नि गरेछ, ओठ छापेछ। लानु नि त आफ्नो आमा लानु, लगेर पाल्नु। होइन, हामीले समाएर राखेको छौँ। हुन्छ नि एउटा तरिका, कोसँग कसरी बोल्ने भनेर।
फुतुन्नो सम्हालेर बोला भाउजू, भात खान नहुने गरी च्याती दिउँला नि, विचार गर फेरि। चुप होइन, एक चन्डन हानेर तल खाना पुर्याइदिउँला तिमीलाई चाहिँ।
अब यो मुख एउटा लट्ठा खोजेर, एउटा लट्ठा खोजेर किन भन्नु नि, यो म फेरि मैले पनि जानेको छ।
लठुवा लठुवा लठुवा
मलाई यतिकै म हुनुपर्छ यो घरमा, तिमीहरूको के के हुँदो रहेछ मलाई थाहा छ।
के हुन्छ?
म अहिले 2-4 दिन बाहिर गएर आएँ भनेर यति वर्ष मजा गएर बसेको।
रजाइ गरेर बसे। यो घरमा तिमी आउनुभन्दा पहिला न म यहाँ घरमा जन्मे
हो, तिमी यो घरमा बस्ने होइन, यो घरमा म बस्ने हो, बुझ्यौ?
बसे।
मेरो ससुराको सम्पत्ति खानु भने ठुलो नाक ठडेर बसेको हो बुढी।
ए तिम्रो ससुरा, तिम्रो ससुरा भन्दा पहिला मेरो बाउ।
हो, मेरो ससुरा, तिमी त अर्कैको घर गएर खाने हो, मेरो यो घर यो मेरो हो।
किन जाने, किन जाने म?
जाने बिहा गरेर खुरुक्क जाने, एउटा लट्ठा खोजेर म पठाउँछु अब।
गाई भयो। ए तिमीहरूको मात्रै सोच यस्तो गिरे हो कि हाम्रो सोच यस्तो छैन। खानै पऱ्यो नि आफै कमाएर खाइन्छ। तिमीहरूको औँसा काटेर खाएर बस्छु भनेर बसे होइन, मेरो आमाको मायाले बसे हो। यस्तै हरकत गर्दै गयो भने नि आमा टिपेर लिएर जान्छौ।
भयो भयो, धेरै भुक्नु पर्दैन। लगे भइगयो नि त आफ्नो आमालाई राम्रोसँगले पालेर राख्न सक्ने भए। के भुकेर बसेको यहाँ? कहीँ नभएको खोक्दो रहेछ, धम्की दिए हामीलाई। कहीँ नभएको।
उग्दो रहेछ भनेर तिमीहरूलाई सुहाउँछ क्या? गल्लीको कुकुर जस्तो बिहेर तिमीहरूको छ। कसलाई भने आफ्नो अनुहार पहिला ऐनामा हेर।
के रे के रे, म गलीको कुकुर रे? कुकुर त तिम्रो आमा हो अनि तिमी। मैले मेरो अनुहार ऐनामा हेर्नु पर्ने अरे? आफू गएर हेरे भइगयो नि आफ्नो अनुहार ऐनामा। कहीँ नभएको चुनेनी जस्तो छ, अझ मलाई सिकाउने। नभएको अलक्षिनी, मुख हेर न मुख चलाकी, कहीँ नभएर म छोरीलाई नै एउटै चियान बनाएर गाडिदिनु जस्तो।
भयो भयो हल्ला
चुप लाग, म आमासँग कुरा गर्छु। तिमीहरू आमा, यो सधैँ घरको कल झगडा हेर्नुहोस् त, यो तरिकाले म बस्न सक्दिनँ अब घर।
बोलेको
दसैँ चाडबाट आइसकेको छ मुख, यो बहिनी बोलेकी हेर्नु त, यहाँ बहिनी त्यस्तै गर्छे, यो गर्न खोजेको के हो घरमा तपाईँहरूले?
गयो भने म छोडेन। सुन्नु, बहिनी बोलेको देख्ने, तिमीले स्वास्नी बोलेको चाहिँ नदेख्ने। तिमीले स्वास्नीको यो घरको आमा हो, तिमीले स्वास्नी चाहिँ
ए बाबा, यसले त जे बोलेपछि राम्रै त बोलेको थियो नि।
के बोलेको?
बजार गरेर आयो, सपिङ गरेर तिमीहरूको लागि सपिङ गरेर आएको हामी घर आउँदाखेरि
तिमी जस्तो छोरो जन्मिनु भन्दा त 7 महिना 8 महिनामा तुइएर बरु गइदिए भए आनन्द हुन्थ्यो।
तँलाई मैले जानेको छु आमा, यो अति भयो, म खप्न सक्दिनँ, म खप्न सक्दिनँ।
ल अति भयो, अति भयो, धेरै नबोलेकै राम्रो।
मलाई कसरी हुन्छ अंश चाहियो, म छुट्टै बस्छु, मलाई भएन।
ए यो पतियारहरूको घरमा बस्ने होइन, खुरुक्कै हिँड काठमाडौँतिर लएर पाल्छु तिमीलाई।
यो बुढी कन्या भएर, यो बुढी कन्या बसेर पनि हाम्रो घरमा राम्रो भएन कि, यसलाई बाटो
लगे हुन्छ,
बुढी बुढी ए भाउजू एक
लगाएपछि बल्ल राम्रो हुन्छ।
एकदम
यो बुढी कन्या भएर
सुन,
सही भन्नुभयो।
यो घर बसेर घरको झगडा भएर सुनिरहेको छु भन यहाँ।
बुढी कन्या होइन नि, यो घरमा मेरो दाजु जस्तो लोग्ने नपरे भए यतिखेर तिमी 8 पहिला गइसक्थ्यौ। विचार गर।
एउटा लट।
5 पैसा बुद्धि नभएर यिनले दुःख पाएकी हुन् कि आफू त भन खान्छन् खान्छन्, अर्कालासम्म खुवाउँछिन् सबै। यिनीहरू 9 महिना कोखमा राखेर जन्मे, मेरो लागि सबै बराबर पर्छ। नापे तिम्रो छोराहरूले यहाँ।
रोएर मरिबस्छु।
होइन।
हजुर आमा, पर्खनुहोस्, कहाँ हिँड्नु भएको तपाईँ?
के गर्नु, गरिब भएर दुखीले के दसैँ के तिहार के माया सरेको थिएँ। 12 महिना 12 काल मेरो लागि त। हातमा काम आए त काम गर्ने हो नि। ऐस्याले घाँस तान्ला भन्दा मलाई तान्न खोज्छ। कसरी काम गर्नु, कसरी घाँस काट्नु? बिडी पनि खाउँ कि नखाउँ? कस्तो खालको दसैँ आयो मेरो लागि। कुनै दिन यही दसैँ कति रमाइलो थियो मेरो घर परिवार। कुनै दिन यही दसैँमा यस्तो रुवाबासी हुँदो रहेछ मेरो घरमा। 12 वर्षको उमेरमा बिहे गरेर गएँ। छोराको ठाउँमा छोरा, छोरीको ठाउँमा छोरी, यति राम्रो सुन्दर परिवार थियो। यही परिवारलाई अहिले किन कालो गरहन लाग्यो भगवान, किन कालो गरहन लाग्यो? ए बुढो, तपाईँ जहाँ हुनुहुन्छ मलाई पनि त्यहीँ लैजानुहोस्। तपाईँको छोरा बुहारीले मलाई अति गरिसके, अति गरिसके। अब म यो संसारमा बच्न सक्दिनँ। तपाईँ स्वर्गमा हुनुहुन्छ या नर्कमा हुनुहुन्छ, ढुक्क भएर त बस्नु भएको छ नि। मलाई नि छिट्टै लैजानुहोस्, छिट्टै लिन आउनुहोस्। म हजुरको छोरा बुहारीसँग बस्न सक्दिनँ। मैले हजुरले मलाई छोडेको दिनदेखि कहिल्यै पनि म शान्तिसँग बाँच्न पाएको छुइनँ क्या। किन हजुरलाई मेरो माया लाग्दैन? 12 वर्षको उमेरमा हजुरले मलाई बिहा गरेर लग्नु भएको होइन? किन तपाईँ एक्लै आफू खुसी भएर बस्नु भएको छ? मेरो खुसी हेर्न चाहनुहुन्न? हजुर जहाँ हुनुहुन्छ मलाई नै लैजानुहोस्, के मलाई लैजानुहोस्। म हजुरको छोरा बुहारीसँग बस्नै सक्दिनँ, बस्नै सक्दिनँ। कि म आत्महत्या गरिदिउँ? हजुर खुसी हुनुहुन्छ? ए हजुर, मैले यो बिलाउन कति गाह्रो बस्नु क्या, कति गाह्रो बस्नु। कोही सालको दसैँमा त हजुरको हात समातेर आफन्तको घरमा आशीर्वाद लिन गएको थियौँ। अहिले त म जहाँ गए नि आशीर्वाद होइन, जहाँ गए नि मैले गाली र सराप मात्रै पाउँछु। मलाई यसरी एक्लो बनाएर जानुभन्दा बरु मलाई मारेर गएको भए हुन्थ्यो नि। मैले के गल्ती गरेको थिएँ र हे भगवान, मैले यो संसारमा कुन पाप गरेको थिएँ? मैले सकेसम्म त राम्रै काम गरेको छु, धर्मै गरेको छु जस्तो लाग्थ्यो के। हजुरको साथमा बसुन्जेल मैले कहिले आधा पेट भर्नु परेको थिएन, यस्तो चटालेर लाउनु परेको थिएन। हजुरले छोड्ने बित्तिकै मेरो यो हालत भयो।
हजुरआमा, ए हजुरआमा, हजुरआमा त।
नानी, त किन आएको? त किन आएको? अहिले तँलाई तेरो बाउआमाले मार्छन्, त किन आएको भन् त?
हजुरआमा, हजुर किन यता आएर रुनु भएको?
नरोएर के गर्नु नानी, तेरो बाउ र आमाले रुन मात्र होइन मलाई मर्न बाध्य बनाइसके।
म छु त, म पालिहाल्छु नि हजुरलाई। अहिले पो म सानी छु त, म ठुलो भएपछि हजुरलाई पालिहाल्छु नि।
मेरो बाबा, तिमीले यति मिठो शब्द कहाँबाट मलाई भन्न सक्यौ? तिमी सानो भएर भनेको, तिमी ठुलो भएपछि मलाई साँच्चीकै पाल्छौ त?
पाल्छु।
म बिडी खान्छु है।
नखानु।
नानी, तैँले एक दिन रोकेर मलाई कहाँ हुन्छ र?
हजुरआमा नखानुहोस् न,
के हुन्छ र मलाई यो खाएर?
खानु हुँदैन यस्तो। हजुरआमा नखानु यस्तो, यो खानु हुँदैन, यसले के के रोग लाग्छ।
नगर्न छोरी, मलाई कति मिठो भएको थियो।
म हजुरलाई खुसी राखिहाल्छु नि ठुलो भएपछि।
तिमीले कसरी खुसी रहन सक्छौ र छोरी? तिमी ठुलो हुन्जेलसम्म म माटो मुनि बिलाइसक्छु होला। तिमी सानो हुँदा त तिमीले माया गर्छु भनेर मलाई यति आश्वासन देखायौ त नि। यो कुरा तिम्री आमाले थाहा पाइ भने तिमीलाई नै अहिले धुलो हुने गरी कुट्छे। के गर्नु नातिनी,
हजुरआमा भयो नरुनु, अब घाँस पनि काट्नु पर्दैन।
नरोएर के गर्नु छोरी? अहिले योभन्दा बढी रुनुपर्छ। तेरो आमाको बच्चाले घरमा गएपछि घाँस डोको भनेको छैन, घाँस नकाटेर के हुन्छ?
पर्दैन, मम्मीले कराउनु भयो भने म छु, घाँस नकाट्नुहोस्।
तँलाई नै कुटिहाल्छ। के गर्नु सक्छ र त, बच्चै त छ, सानै छ।
नरुनुहोस्
तिमी जहाँ छौ मलाई लैजाऊ पापी, लैजाऊ। तेरो हजुरबाले नगएको भए तेरो हजुरबा भइदिएको भए अहिले मलाई यो हालत हुने थिएन। तेरो आमाले केही सोचेकी छैन, भोलि मेरो पनि यो दिन आउला भनेर। तेरो पनि त भाइ जन्म्यो भने भाइले अर्काको छोरी ल्याउँछ, अनि तेरो आमा पनि त सासु हुन्छ। मेरो जस्तै दिन त्यसलाई नआउला भन्नु पर्छ र? मेरो भन्दा झन् चौखन्न दिन आउने छ त्यसको। मैले सासु ससुरालाई कति माया गरेको थियो, कति स्याहार सुसार गरेको थियो त आज यो दिन भोग्दैछु। कुकुरले भन्दा अझ बढी दुःख पाइरहेको छु मैले। तेरो बाउ र आमा हिरो र हिरोनी जस्तो भएर हिँड्छन्, सिनेमाको हिरो जस्तो भएर। मेरो लुगा यही हो, मलाई दसैँमा लाउने लुगा यही हो, मैले जति बेला लाउने लुगा नि न मलाई एक डल्लो ढिँडै अगौजी खान दिन्छन्। छोरो आफ्नो भएर के भएर नातिनी, तेरो बाउ त मेरो छोरा हो नि, तेरो आमा मेरो छोरी होइन, अर्काको छोरी त पर्ने। कहिले कुरो बुझ्नु त्यसले?
नरुनुहोस् आमा, नकाट्नुहोस् न, मैले भनेको मान्नुहोस् न। मेरो यो वचन भयो, म पाल्छु हजुरलाई।
यत्रो बच्चाले त यति माया लाग्दो गरी बोल्छ भने यसको बाउ आमाको दिमागमा चाहिँ किन नआएको होला? यो हाम्रो आमा हो, यसलाई माया गर्नुपर्छ।
पर्दैन काट्नलाई, हुन दिनुहोस्, उठ्नुहोस् उठ्नुहोस्,
नगर के छोरी, म एक डोको ल्याउँछु घाँस काटेर।
पर्दैन।
तैँले बोक्नु सक्दिनस्, म बोक्छु।
ल हिँड त, हिँड हिँड। एक बोकै भएको छैन। समा नानी, ल हिँड त।
आमा आइराख्नु दिएको।
ल हेर घाँसको भारी। ए नानी, तँलाई कति भन्दा नि लाग्दैन हो? यो बुढीलाई तँलाई भित्तामा हुत्याइदिएर आउनु नि, किन लिएर आएको यसलाई? हेर घाँस हेर, यति घाँस के हाल्नु? सर सर गएर डोराएर लिएर आइछ, कहाँ गएछ भनेर बिहानभरि घर खोजे। बिहान 6 बजे गएको घाँस काट्न, 12 बजिसक्यो यतिखेर। अनि यति यति कुखुरालाई ओथार राख्ने जस्तो घाँस लिएर आएको छ, के हो यो? बस्तुले हाल्ने कुखुरालाई ओथार राख्ने हो यो?
आमा, यो सधैँ तमासा देखाएर के गरे? यो शत्रुलाई हँसाएर गाउँलेहरू टोल छिमेकी सबै हेरिरहेछन्। कम्ती आफू अब बुढी आमा भएपछि आफ्नो पनि जिम्मेवारी पुरा गर्नु। त्यत्रो घाँस के ल्याएको त्यो लाज म त मान्छेले बाटो आउँदा के भन्छन्? अलि हेरविचार गर्नुपर्छ। त्यत्रो बुढी मान्छेले सिकाउनु पर्ने ठाउँमा सधैँ यस्तो गरेर घर चल्छ, घर निर्वाह हुन्छ कहिले?
बाबा, तपाईँले पनि मम्मीको कुरा सुनेर हजुरआमालाई अति गर्नुभयो होइन त?
चुप लाग, तँ निकै चोथाले भइरहेछ सधैँभरि। तँलाई नि यही बुढीले सिकाएकी होली होइन? यसो यसो भन है भनेर बिहानभरि लाएर सिकाइ होली नि त। यसको त रङ्ग ढङ्ग देख्दा पनि नि, यसको रङ्ग ढङ्ग होइन कि चोथाले। छोरी भन्न नै अप्ठ्यारो लाएर आइसक्यो अब त। खालि यही बुढीको पछि लाएर हिँड्छ, यही बुढीको सुसु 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 गरेर बस्छ खालि। तँलाई मैले जन्माएको केले जन्माएको हो? मुख मुखै लाग्छ सदा। बाबाआमाले के भने के भने कान थापेर बस्नु त होइन कि यो?
होइन दाइ, के हो बिहान बिहान हल्ला खल्ला? आमालाई किन कराएर भौजीले?
चुप लाग भाइ, मलाई घरको विषयमा केही पनि थाहा छैन। सानो मान्छे भएर ठुलो कुरा नगर।
अब बुवा पनि बितेर जानुभयो, यत्रो 2-3 वर्ष भइसक्यो। एउटा भएको विधवा आमालाई पनि कराएर बिहानदेखि भाउजूले पनि कराएको छ, उसले पनि रन्जिताले करा कराएको छ। तपाईँहरू पनि के हो बिहान बिहान एकमुख लाएर करा कराइ गरेर?
माया गरेर लगेर राख्नुहोस् न बाबु भित्र, हामीले समाएर राखेको छौँ र माया गर्न नदिलाई।
माया गर्नु तपाईँ, हामीले माया नगरेर आमालाई, एउटा भएको आमालाई कसले माया गर्छ त?
बाबु हिँड भित्र।
चुप लाग है भाइ, धेरै नबोल, भित्र जा।
ल हिँड्नु। बिहान बिहान करा छ करा छ।
हिँड बाबु, मलाई जे जे गर्छ भित्र लगेर गर्न, छिमेकीलाई तमासा नदेखा।
ए बुढा, अब यो चालाले चाहिँ हुँदैन क्या। यो आमा छोरीको अनुहार देखेर त मलाई एक सेकेन्ड पनि यो घरमा बस्न मन छैन। भोलि टिका आइसक्यो, यो दसैँमा चाहिँ भिन्दै बस्ने हो। खुरुक्क भएर गएर आमासँग कुरा गर, अंश लाउने। अब यो दसैँ चाहिँ हामी भिन्दै बसेर रमाउने हो। यो आमा छोरीलाई देखेर त म त भाउन्न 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 भइसक्यो हौ।
हेर न बुढी, भोलि दसैँ टिका दिन। अब आज आमासँग गएर म सबै कुरा गर्छु। अब भिन्न बस्न पनि त्यति सजिलो कहाँ छ र? हेर त, घरकोमा जेठो छोरो, भाइलाई पनि सोध्नु पर्यो, बुहारीहरूलाई पनि सल्लाह गर्नु पर्यो। बहिनी बिहे नगरिकन बसिछिन्, बहिनीको पनि केही बन्दोबस्त गर्नु पर्यो। भोलि बहिनीले माग्यो भने एउटा अंश पनि दिनुपर्छ। हेर त, त्यति सजिलो छैन तिमीले भने जस्तो। पहिला यो दसैँ मानौ, टिका लगाउँ सबैजना घर परिवार मिलेर, अनि त्यसपछि पूर्णिया भोलिपल्ट चाहिँ अंश मागौँला, छुट्टै बसौँला। त्यति बेलासम्म हेर त, हाम्रो घर मान्छे छर छिमेकीले देख्दाखेरि पनि मिलेर टिका ला जस्तो होस्। त्यो बेलासम्म चाहिँ तिमी केही नभनिकन धैर्य गरेर बस न बुढी।
अँ, तिमीले भने जस्तै सजिलो छ नि मलाई यहाँ। भोलि टिका, भोलिको 5 दिनमा पुर्ने। अहिले हो, अहिले आउँछ पुर्ने भनेको तिमीले।
यत्रो दिनसम्म त्यही रुन्चीले पकाएको भात खाएर बस्नु? तिमीलाई भन्न कति सजिलो छ है। नछुट्यौ, यहीँ बसौँ। तिम्रो आमाको त्यो कान्छो छोरो छ नि, काहीँ नभएको प्यारो प्याउलो, अनि त्यही चाटेर भगाइहाल्छ नि तिम्रो आमा। हामी चाहिन्छ र? हामी छुट्टै पकाएर खाउँ न। कति वर्ष भइसक्यो सधैँभरि यत्तिकै गरेर बसेको। मेरो त कहिले पनि दिन पनि नआउने रहेछ। आफ्नो पोइ लुक्दो भएपछि कसलाई सुनाउनु र यस्ता कुरा? जस्तो भयो त्यस्तै छोरी, त्यो छोरी त रुन्चीको पछि लागेर त्यही रुन्ची नै भइसकी। मेरो त खप्परै फुटेको, कसलाई सुनाउनु छ र, कसले सुनिदिन्छ र मेरो कुरा? पोइ भनाउँदा वात्त परेर बस्छ, जस्तो पोइ उस्तै छोरी जन्माइछु फेरि त्यही रुन्ची सासूको पछि लागेर त्यही त्यसैको सिको सिकिसकी। मेरो पक्षमा त कोही पनि छैन। यो फुट्या खप्परले के गर्नु र? कुन दिन यो घरमा पासो लगाइएछ। मेरो त फुटेको खप्पर छ।
मम्मी कति झगडा गर्नुहुन्छ तपाईँहरू पनि। तपाईँ चाहिँ पछि बुढी हुनु हुँदैन र? तपाईँहरूको यस्तै पारा हो भने म पनि घर छोडेर गइदिन्छु। फुपू र हजुरआमा त यहाँ नबस्ने रे अब।
होइन नानी, त्यसो नभन् के, तैँले त्यस्तो भन्न हुन्छ भने? तँ त बालखै छेस् त। यस्तो कुरा तँलाई कसले सिकायो? हामीले झगडा गरेको हो र? हामी त सल्लाह गरिरहेछौँ। यो त लौ न, यस्तो कुरा गर्ने भइसकेछ भाइ। अनि तँलाई कसले सिकायो यस्तो कुरा? यस्तो सानो मान्छे भएर अनि त्यो बुढी र त्यो गए के हुन्छ त? तेरो आमा बाउ हामी होइन? जाउँ न त अनि उनीहरू। तर हामीले के भने? त त हाम्रो छोरी हो, हामीसँग बस्नुपर्छ। खुरुखुरु तिनीहरूको पुछार लागेर नहिँड्ने। अब हुँदा हुँदा हुर्किने बेलाको बच्चा पनि यस्तो कुरा बोल्न थालिसक्यो। तिम्री आमाले सबै पाठ सिकाएको छ नि।
हो त छोरी, मम्मीले ठिकै कुरा गर्दैछ त।
चुपचाप लागेर यहाँ हामीसँग बस्ने, हामीले भनेको मान्ने, त्यो बुढीको पछि लागेर हिँड्ने होइन। त्यो फुपूले कहाँ लगेर पाल्दिरहेछिन् हामी पनि हेर्छौँ। 2 दिन पालेर हुँदैन, बाँचुन्जेल पाल्न पर्छ। भोलि निहुरेर हामी भएकै ठाउँमा आउनुपर्छ तिनीहरू, अनि थाहा पाउँछन्। अहिले चुमचुम गरे नि, देख्छौँ हामी पनि। त चुपो लागेर बस, त केटाकेटी होस्, तँलाई केही थाहा छैन। पढ्न पर्छ धेरै, ठुलो मान्छे बन्न पर्छ। तिनीहरूको पछि लागेर है यस्तो थाङ्ने कुरा सुनेर बस्ने होइन। खँदा खँदाको यति राम्रो छोरी लगेर पाठ सिकाइरहेछन् जम्मै। के गर्नु र, यिनीहरूको त अनुहार नै हेर्न नपरे नि हुन्थ्यो नि। आफूले कति दुःख गरेर जन्माएको बच्चा सबै उनीहरूको पाठ सिकेर अहिले त मलाई पो मुख चलाउने भइसके मेरो बच्चा त।
तपाईँहरू जेसुकै भन्नुहोस्, मलाई त हजुरआमाकै धेरै माया लाग्छ। त्यही माथिको बिरामी हुनुहुन्छ हजुरआमा, म त फुपू र हजुरआमासँगै जान्छु।
ल म त कहाँ जानु होला हौ, यो घर छोडेर टाढा कहीँ गएर बस्न पाए नि हुन्थ्यो, शान्तिको दिन त आउँथ्यो होला। हुँदा हुँदा आफूले जन्माएको बच्चा पनि अर्कैसित लाग्यो हौ भन। तिम्रो यो वत्त परेको अनुहार हेरेर बस्नुभन्दा त बरु हिँडिदिन्छु म त। आफूलाई यहाँ कति टेन्सन भएको, ऊ चाहिँ यहाँ टिकटक बनाएर बसेको रहेछ।
के भएर दिदी?
कस्तो टेन्सन भएछ नि, खालि त्यो रुन्ची बुढीको मुख हेरेर बस्ने हो सधैँभरि। वाक्क लाग्ने।
आ त्यही वाक्क लागेर त म पनि यहाँ आएर बसिरहेको हो त।
हो भने
घर बसे कि साग साग र सुक सुक घरि के भन्छ त्यो बुढीलाई त म त दिक्क लागिसक्यो भने।
तिम्रो बुढालाई सम्झाउ न, उचाल न, अब के हुन्छ? ए हामी त भिन्दै बस्ने, एकै ठाउँ खाँदै नखाने, यो बुढीसँग त एकैछिन बस्नै सक्दैन भनेर भन न। म पनि मेरो बुढालाई भनिसकेँ, भनिदिएको मैले त। यो घरमा तँ बस्छस् भने बुढीसँगै बस, म चाहिँ बस्दिनँ भनेर हिँडिदिएको। जे पर्ला पर्ला।
खै मेरो बुढो त्यति बोल्नु नि हुन्न, लाटो छ, जति भने पनि लाग्दैन भने। मलाई पनि यो बुढीसँग त बस्नै मन छैन, कुन तरिकाले के न्यु पारेर अलग्गै बस्न पाए पनि हुन्थ्यो नि दिदी।
यो आमा छोरी किन निस्केर नगएका के? यसो गरौँ कान्छी, अब यसो गर्नुपर्छ।
ठिकै भन्नुभयो तपाईँले, त्यो बुढीलाई अब हामीले जे गर्नुपर्छ गर्नुपर्छ, नभने भने खाल्टा खनेर गाडिदिनुपर्छ अनि आनन्दै हुन्छ घरि। दिक्क लागिसक्यो। म पनि बुढोलाई उचाल्छु अनि तपाईँ पनि बुढोलाई उचाल्नु, त्यहाँपछि हामी थुक्कले आनन्दले बस्नु होला। यो बुढी र यसको छोरीलाई कसरी तलाउनुपर्छ भन्ने कुरा अब मलाई राम्रोसँग थाहा छ। र तपाईँ र म मिलिसकेपछि के के गर्नुपर्छ आनन्दले गर्नुपर्छ। यो बुढीलाई तलेर त्यसको छोरीलाई पनि पिटेर कुटेर कसरी हुन्छ घरबाट निकालिदिनै पर्छ। अनि त्यहाँपछि आनन्दको जिन्दगी बुढा र बुढी मस्त बसेर बिताउने। यस्ता मरेको अल्छिनीहरूलाई घरमा राखेर राखेर हिँडेको छ बसेको छ, काम धन्दा केही छैन। यिनीहरूले त हाम्रो जिन्दगी जिउनु वाक्क बनाइसक्यो। ठिक हुन्छ, जाउँ दिदी, अब बरु हाम्रो काम छिट्टै तनाम गर्नुपर्छ। हिँड्नुहोस्। यस्ती अलक्षिणी बुढीलाई कसरी तलाउनुपर्छ भन्नु त मलाई राम्रोसँग थाहा छ।
आमा, हामीलाई भिन्न राखिदिनुहोस्।
बुहारी पनि छुट्टै बस्छु भन्छ।
के भने सुन्नु,
भिन्न राखिदिनु भनेर सुन्नु भएन तपाईँ?
अनि के भने त तपाईँले? बुवा बितारी भर्खर 3 वर्ष भयो, आमा यस्तो रोगी छिन्। मैले त हिजो अस्तिदेखि तपाईँहरूको हल्ला खल्ला सुनिरहेको छु कि के भने यस्तो दसैँको मुख भोलिको टिका छ, आजै भिन्न बस्दै भनेको छ, भोलि भिन्न बस्यो भने ख्याउ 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 खालि दाजु भाउजू करा मात्रै सुन्छु। मैले त केही नै नसुने जस्तो कुराहरू तपाईँ के भनेको थियो? बाउ बितेको 3 वर्ष भयो, अहिलेसम्म ऋण तिर्न सकेको छैन, बहिनीलाई पढाएको पैसा तिर्न सकेको छैन, भिन्न राख्दैन, कति सजिलोले भिन्न राख्ने भनेको।
मेरो त नामै ननिकाल्नु क्या दाइ। मेरो बारेमा यहाँ कसले सोचे थाहा? मेरो बारेमा सोच्न नि पर्दैन। मेरो पढाइ खर्च म आफै बिहोर्छु। मेरो लागि बिहे गरे छैन भनेर चिन्ता गर्न नि पर्दैन। तपाईँहरू दुईजना मिलेर बस्नु।
त्यस्तो नभन, तँलाई मैले हेरेको छैन, आमालाई मैले हेरेको छैन, जे जस्तो दुःख सुख गरेर पनि अलिअलि खर्च पर्च त मैले पठाइरहेको छु होला। म सधैँभरि यहाँ घरमा आइनँ होला, आइरहेको 6-7 महिना भेट्न आइरहेको छु, आमालाई फोन गरेको छु। त्यसरी यो जहिले कल झगडा गरेको छ, यो भाउजू पनि कस्तो हो अलिकति बुझ्न पर्दैन। यस्तो दसैँको उहाँ आएर भिन्न राख्ने भनेको छ, के भनेको छ, भोलिको टिको छ, त्यो पनि हो। एउटा आफ्नो बुढीलाई सम्झाउन सकिनुहुन्न?
अर्कालाई के भन्दा दाइ, भाउजू त कान्छी पनि तुलामा हालेर जोख्यो भने त दुइटै जेठी भए कान्छी उस्तै छ नि त।
खै के गरे त्यसले? मैले त्यसको त अहिलेसम्म त्यति बानी व्यवहार भर्खरै 1 वर्षमा बिहा गरेँ, त्यति मलाई केही पनि थाहा छैन। आमाले पनि मलाई के भनेको थिएन।
तपाईँ खुट्टा निस्केर हिँड्नुहुन्छ, कहाँ थाहा पाउनुहुन्छ त?
स्वा स्वा गरेर नरुनु न आमा, म छैन, बहिनी छैन, दाइले भिन्न बस्यो भन्दैमा त्यसलाई आजको आजै कसले भिन्न दिन्छ, कसले राखिदिन्छ त्यसलाई? भएको एउटा छाप्रो भने घर पनि यही पनि बल्ल बल्ल बाउले बनाइदिएर गएको थियो। अहिले हामी दाजुभाइले दुनियाँ काम गरेर केही गर्न सकेको छैन, उही आफ्नो मुख मात्रै टालेका छौँ।
हिँड्न नभए छ नि।
के गर्ने त बहिनी, भाउजू भिन्दै नभई हुँदै हुँदैन भनेर झगडा गर्छ घर।
तपाईँको लागि भाउजू ठुलो कि आमा ठुलो?
खै हामी ठुलो हो कि भाउजू? त्यो अस्ति भएर बिहार ल्याएको भाउजू ठुलो।
कतिजना बिर्सिनु भयो दाइ तपाईँले? हामी तिनजना एक नासै थियौँ जुम्ल्याए जस्तो। एकजनाले नखाइकन अर्कोजनाले केही खाँदैन थियो। एउटा आलुको गेडो भए पनि तपाईँले आधी आधी पारेर ला बहिनी खा, ला भाइ खा भनेर दिनुहुन्थ्यो। आमाले खायो कि खाइनस् भनेर सोध्नु। हामी सबैजना मिलेर घर बनाउनु पर्छ, पढ्नुपर्छ, यस्तो बनाउनु पर्छ, बहिनी तँलाई म यस्तो बनाउँछु, भाइलाई यस्तो बनाउँछु भन्नुहुन्थ्यो। तर आज भाउजू ल्याएको दिनदेखिबाट तपाईँ परिवर्तन भएर हामीलाई वचन लाएर त केही पनि भएको थिएन, तर जन्म दिने आमालाई सम्म तपाईँले दिनदिनै रुवाउनु भयो क्या दाइ।
नरुन नरुन के रो म छैन।
आज वर्ष दिनको चाड, सबैको घरमा कति धेरै रमाइलो छ, मासु पकाएका छन्, खाएका छन्, पाहुना आएका छन्। तर हाम्रो घरमा वर्षै पछि यस्तो हुन्छ। एक दुई दिन पर्खी त के जान्थ्यो? तपाईँको श्रीमती हो क्या दाइ, सम्झायो भने तपाईँले सक्नुहुन्न। दुई चार दिन पर्खी भिन्न हौला, सल्लाहले भए भइहाल्छ नि। हामीले एकै ठाउँमा बस्नु भनेको पनि त छैन नि।
त्यही त, त्यत्तिकै बुढीको कुरा सुन्यो, ख्याउ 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 गरेर आमासँग मुखमुखी लायो, बुढीको पछि पछि लायो, भोलि पर्सि पालो आउँदैन।
के भयो?
के हुनु नि, या आफ्नो घरको चलायो ल बस तिमी पनि, भाउजू पनि आउनु।
नरुनु क्या आमा,
नरोएर चाहिँ के गर्नु?
तिनटै सन्तानलाई तपाईँले नै जन्म दिया हो।
मैले त दुईटालाई मात्रै जन्म दिएर छु, यसलाई त काम पाटातिर भेटेर ल्यायो भने पनि चर्को भयो। रात दिन रुवाउँछ स्वास्नीको कुरा सुनेर। बुहारीहरू त जेठी र कान्छी कुनैमा घटीबढी छैन, मासुमा घटीबढी होला, जो नि हो भने बुद्धि र बेहोरामा बराबरी छ। कान्छीले पनि त्यत्तिकै मुख छाड्छ। मैले त घर बिग्रिन्छ भनेर तिमीहरूलाई केही कुरा नभने मात्रै हो। कति रुवाएको छ, कति कुटेको छ, कति पिटेको छ भन्दा मलाई मात्रै थाहा छैन।
खै यसलाई त फोन गर्दा जतिखेर नै खालि तपाईँलाई यस्तो ए उस्तो भने जस्तो भन्दिनँ त, मैले कति माया गर्छु आमालाई यताउता भनेर भने जे त यसले त हो।
भन्छ
तैँले आमालाई मुखमा लाग्छस्,
आमा जतिखेर नि यतिकै हो, रुइरहनुहुन्छ, आमाको दिमागै बिग्रिसक्यो।
हो।
तेरो फेरि ढाँचिला हो क्या हो, अलिकति बुझ्नु ओर्नु पर्दैन।
हेर्नु दाइ,
दसैँको बेलामा कल झगडा गरेछ।
त्यत्रो वर्षसम्म सँगै बस्यो, त्यत्रो दुःख हुँदा नि बाउले आमालाई एक थप्पड लगाएन। आफ्नो लोग्नेको एक थप्पड कुटाइ नखाएको मान्छे आज बुहारीको हातको कुटाइ खानुपर्दा आमालाई कस्तो भयो?
त नरौ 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 त नरौ के म छु के
हो त्यस्तै हुन्छ भनेपछि त्यही भएर भिन्दै बस्ने भनेको के मैले। कसैलाई कुट्न नि पर्दैन, कसैलाई भन्न नि पर्दैन, आनन्द हुन्छ एक्लै बसेपछि, भिन्दै भिन्दै बसेपछि।
तपाईँ चुप लाएर बस्नुहोस्। भोलिको टिको छ, आजको आजै भिन्न हुन्छ?
टिको अर्को साल पनि आउँछ, पोहोर पनि आएको थियो, के हुन्छ त टिको भोलि भएर आज छुट्टिँदा?
कसरी आजको आजै छुट्टिन्छ? आज नवमीको दिनमा छुट्टै भिन्न छुट्टो हुन्छ कहिले? कमसेकम पुर्ने पछाडि छुट्टै बस्ने भन्ने भयो भने एउटा कुरो हुन्थ्यो। तपाईँलाई चित्त नबुझे ठिकै छ, अंश भएको यो जहाँ जथा भएको अंश बन्न गरिदिउँला, केही छैन। आमाको नाममा छुट्टै जुनी भाग राख्नुपर्छ, अरू बाँकी बसेको दाजुभाइको नाममा भाग लाउनुपर्छ।
हजुरबुवा नमस्ते।
नमस्ते छोरी।
म हजुरकै घर जाँदै थिएँ, हजुरलाई बाटोमै भेट्टाएँ।
ए के थियो काम नानी?
एकछिन हाम्रो घर हिँड्नु न, उता बाबा र मम्मीले हजुरआमालाई गाली गरेर मार्न लाग्नु भइसक्यो, छुट्टै बस्ने भन्दै हुनुहुन्थ्यो।
ल हिँड जाऊ, म तिनीहरू कुरा गर्छु।
हस्।
यहाँ तिमीहरू के हुँदैछ? यो नानी त रुँदै आएको थिएन मलाई बोलाउनलाई।
नमस्कार काजीबा।
नमस्कार। नमस्कार। नाति रुँदै म कहाँ बोलाउनु गइरहेको थिएँ।
जो नानी मुढा ल्याइदियो हजुरले।
ल भन, मैले के गर्नु पर्यो?
ए तपाईँ पनि आइपुग्नु भयो?
हजुर।
बस्नु। जो छ एउटा मैले ल्याइदिउँ, तिमी छौ छोरी ती
ऊ यता छ, यता छ, दिदीलाई त्यहाँ यता छ, यता छ मुढा, लाउ लिएर जाउ त।
त्यहीँ छ नि, त्यो भयो नि हुन्छ ले।
ल हुन्छ हुन्छ, त्यही देऊ ल। ल बस्नुहोस्।
आऊ छोरी यहाँ बस। आऊ। लामखुट्टे नि उत्तिकै, झिँगा त्यत्तिकै।
ल भन, तिमीहरूको समस्या के भएको?
के हुनु नि काकी बा, दाइ र भाउजू जहिले आमालाई गनगन गर्छन्, अब बिरामी छन् आमा, त्यहाँमाथि भिन्न बस्नु पऱ्यो, अब भोलिको टिको छ, अब आजै रडाको मचाएर भिन्न बस्नु पऱ्यो भन्छन्। अब मैले के भन्नु?
यस्तो महान चाडमा झैझगडा गर्न भएन नि। यो चाड सकेपछि त्यो नि भिन्न हुनै पर्यो भने, भिन्न हुनै पर्नु छ भने आमाको र यो छोरीको बिहा नगरेको छोरीको जिउनी भाग छुट्टाएर अनि मात्रै भिन्न हुनु मिल्छ। त्यति झैझगडा बात गर्न मिल्छ?
मिल्दैन। मैले त्यही भने आमाको नाममा जुनी भाग छुट्याउनु पऱ्यो, अरू बाँकी भएको जे छ दाजुभाइलाई बाँडौँला, त्यही पनि यो भोलि नै आज नै किन छुट्याउनु पऱ्यो र? पुर्ने पछाडि अथवा अलिक पछि छुट्याए त भइहाल्छ नि होइन? यो चाडबाडको बेलामै रडाको मचाउनु पर्छ त। मैले भनेकै त्यही हो। त्यहाँमाथि आमा बिरामी छिन्, एकचोटि काठमाडौँ लगेर चेकअप गराउनु पऱ्यो राम्रोसँग, अनि त्यसपछि जे गरे गरौँला। रातो दिन झै झगडा गरिरहेको छ, आमालाई कराएको छ, अब के भन्नु, भाउजूलाई त के भन्नु, हुँदा हुँदा मेरै अस्ति भएर बिहार कान्छीले पनि कराउँछ अरे। अब म यहाँ बस्दिनँ, केही थाहा छैन।
होइन, बाबुले भने एकदम राइट छ। ल बाबु केमा चित्त नबुझ्यो ल भन।
काजी बा, अब जहिले बस्यो नि भिन्न बस्नै पर्छ। अब मेरो भनाइ चाहिँ अब आजै भिन्नु राख्दै भने हुन्थ्यो, बुढी पनि त्यही भन्छ, त्यही भनेर चाहिँ सल्लाह गरे आमा भाइसँग। अब हजुर पनि आउनुभयो, अब हामी चाहिँ आज भिन्न बस्नु पर्यो काजी बा।
होइन, भिन्न बस्नको लागि एउटा मन मिलेन भने पनि यो त हाम्रो महान चाड, कहाँ कहाँ टाढा टाढा विदेश गएर त आएर एकै ठाउँ बसेर मनाउने हो। त्यही हुनाले यो दसैँपछि त्यो सबैजना राखेर सहमतिमा त्यसरी भिन्न बसाउनु भएको,
त्यहाँमाथि भन्ने बित्तिकै कति सजिलो गर्नुहुन्छ कुरा, ल हेर्नु न, बच्चा जस्तो कुरा गरेर होइन त।
त्यसरी हुँदैन यो
अब आजको भोलि आजको आजै भिन्न बस भन्छन्।
त्यस्तो
अब त्यहाँमाथि बाउ बितेको भर्खर 3 वर्ष भयो, बाउ बितेको काज क्रिया गरेको ऋण बाँकी नै छ। उहाँ बहिनीलाई त्यत्रो सहरमा पढाएको ऋण मैले गरेर, मैले 1 रुपियाँ घर नपढाएकै सबै यसैलाई मैले हेरिरहेको छु। आमालाई औषधि उपचार मैले गरिरहेको छु। यिनीहरू त यहाँ बस्छन्, खान्छन्, गर्छ, खालि रातो दिन आमालाई टर्चर गर्छन्।
अब तपाईँको काम चाहिँ आफ्नो घर बनाउनुतिर होइन, बहिनीलाई आमालाई हेर्ने मात्रै हो।
अनि के गर्ने त मैले?
कस्तो लठुवा कोही भन्छन्।
बिहा गर्नु परेछ।
यसको तिनजनाले भन्ने र गर्ने व्यवहार यही हो। काजी साहब, मैले बाँस र घाँस पाइनँ, मलाई केही उपाय देखाइदिनु पर्यो।
म भन्दैछु यता सुन नानी, अब यसमा के गर्नुपर्छ भने यहाँ नानीको पनि बिहा गरेको छैन, अब आमा बाउ नभएको आम्दानी काहीँ छैन, अब जे जति ऋण पनि दुइटैले तिर्नुपर्छ, भिन्न भए फेरि दसैँपछि कुरा है यो।
छैन।
त्यही पनि सहमतिमा, सबैजना सहमतिमा र यो दुईजनालाई बाँच्ने आधार बनाएर अनि मात्रै तपाईँहरू भिन्न हुनु मिल्छ है।
भिन्न भए पनि त के भयो त? ल ठिक छ, दाइले हेरेन भने आमालाई म हेर्छु, बहिनीलाई हेर्न त म हेर्छु, मैले नि मेरो नि दुई पैसा कमाउने एउटा जागिर त छ होइन, मेरो नि भर्खर बिहा गरेर श्रीमती छ, मेरो नि भोलि जागिर जेठा होला होइन, सबै थोक त मैले मात्रै हेर्न सक्दिनँ, आमाको जुनी भएर राख्नु पऱ्यो।
हो, त्यो मिल्दैन, त्यो त मिल्दैन।
आजको आजै भिन्न बस्छु भन्ने मिल्छ त भन्ने कुरो।
मिलाए जे पनि मिल्छ क्या बुढो।
होइन, जहिले भए पनि भिन्दै बस्ने हो क्या, सँगै बसेर हुँदैन त, सँगै बसेर हुन्छ?
तपाईँ यहाँ ठुलो बडाले कुरा गरेको ठाउँ तपाईँ प्याच्च बोलिहाल्नु पर्ने नि, यो पनि प्याच्च बोल्छ कि बोल्न चाहिँ।
एउटा चम्चा जोडे पनि हाम्रै जोडिन्छ, एउटा थाल जोडे पनि हाम्रै जोडिन्छ, हामी त जसरी पनि भिन्न बस्ने हो।
ठिकै छ, तपाईँलाई अंश नदिने भनेको छ र दाइलाई अंश नदिने भनेको छ कि सबै मेरो नाममा पास गरिदियो भने आमालाई के लर उहाँ मालपत्र लर मैले थिचाएर मेरो नाममा मात्रै पास गरेको छु र सबै जुनी भाग त बाउपछिको सबै आमाकै नाममा त छ त अंश जति,
ल म निर्णय गर्छु, वाद विवाद कसैले नगरौँ। यहाँ आमालाई राखेर बहिनीलाई राखेर यिनीहरूको जिउनी भाग अनि भएको ऋणहरू नि दुवैजनाले तिरेर त्यसपछि दसैँपछि मात्रै सल्लाह गरेर अनि भिन्न बसेर बसौँला, जे गरेर गरौँला, त्यो बेला सबैजना बसेर निर्णय।
त्यो त मिलाउनु परिहाल्यो नि। ऋण जति त फक्लक्क आधी आधी पार्नुपर्छ, होइन भने त्यो ऋण लागेको तिर्ने जति सबै कि मेरो नाममा अंश पास गरिदिनुपर्छ, जग्गा पास गरिदिनुपर्छ, न त सबै थोक बाउको काजक्रिया गरेर खर्चदेखि लिएर बहिनीलाई पढाएको, यहाँ घर गएर आमालाई औषधि उपचार गरेको, 6-6 महिनामा लर हस्पिटल चेकअप गरेर आएर सबै ऋण चाहिँ मेरो टाउकोमा मात्रै राखेर यिनीहरूलाई चाहिँ मैले खर्लप्प अंश दिएँ भने आमालाई भन्छु त म।
त्यो मिल्दैन। त्यो ऋण पनि बराबर तिर्नुपर्छ, सम्पत्ति पनि बराबर भाग लाउनु हो, तर आमा र बहिनीको भाग छुट्टाएर त्यो बुझ्नु।
आमा र बहिनीको भाग छुट्याउने, त्यसपछि त्यो ककललाई कति कति ऋण तिर्नु छ त्यो ऋण अनुसारको कि यो खेत अथवा बारी छुट्याउनु पऱ्यो, होइन भने त कहाँबाट भिन्न बस्ने त्यत्तिकै।
अनि सुन्नु नानी, रुने कराउनु नगर्नु। यसमा यिनीहरूले केही अप्ठ्यारो कुनै पनि केही समस्या पारे भने मलाई भन्न आउनु, म यिनीहरूलाई के गर्नुपर्छ म कारबाही गरौँला।
त्यहाँ माथि दसैँको बेला झगडा गरेको छ।
काजी बा, हामीले केही रुने कराउने समस्या पारेको होइन। हाम्रो आमा जतिखेर पनि त्यतिकै हो, फिस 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 आँखाबाट आँसु पनि खै बर्खाको भेलबाडी जतिकै रहेछ, झर्या झरेकै गर्ने। मलाई त कहिलेकाहीँ त नाटकै जस्तो लाग्न थालिसक्यो।
हेर न हेर, तिमी त्यस्तो नगर न, हेर आमालाई जे भयो भने हाम्रो तिम्रो त बुढालाई जन्म दिने मेरी आमा हुन्, तिमीले त आमालाई माया गर न। तिमी पनि
पिल रुयो, मान्छे आएको बेलामा हामीलाई नराम्रो देखायो, आफू ठिक्क पर। यिनीहरूको यही त हो नि, जतिखेरै मान्छेको अगाडि चाहिँ हामी नराम्रो, जतिखेरै गएको आँसु झारेर दुनियाँलाई देखाउने बेलामा चाहिँ कसले सिकाएर पठाएको र त पनि
त्यो त सबै कुरा थाहा छँदैछ भाउजू, हेर्नु मैले पनि नसुने होइन, म पनि 3-4 दिन भयो घर आएर बसेको, म अस्ति सुनेर बसिरहेको थिएँ पनि तपाईँहरू आमालाई कराइरहनु भएको थियो, मैले त किन कराउनु, ठुलो मान्छेले बोलेको ठाउँ सानो मुख किन बोल्नु भने म चुप सुने नसुने जस्तो गरेको थिएँ।
अब हेर, सबैजनाले आमाले जेसुकै भने पनि बाउ नभएको आमा रोगी, औषधि उपचार औषधि भएर बाँचेका छन्, त्यही हुनाले जेसुकै भने पनि तिमीहरूले चाहिँ मुख चलाउनु मिल्दैन। टाइममा तातो न्यानो खुवाउने हरेक हेरविचार गर्नुपर्छ, पगालिदिनु भएन।
हो नि काजी बा,
भन काजी तैँले केही अझै खालि केही
बिरामी भएर बिरामीको ठाउँमा बस्नु पर्यो नि त, जता पनि लप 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 गर्नु भएन नि त बा।
म त यहाँ के बोल्नु, म बोलेर कामै छैन, न हाम्रो बोली लाग्ने।
बोली लाग्यो भने अब तैँले पनि हक अधिकार छ, तेरो आमा हो, तँलाई जन्म दिने आमा हो, तेरो कुरा केही बोल्नु छ भने बोल। दाइ भाउजूको माग पनि पुरा नगरिदिने भने गरिदिने हो, तर भएको ऋण रान सबै थोक मिलाएर मात्रै दाजु भाउजूको दाइको नाममा जग्गा पास गर्ने हो, जुनी भाग राखेर मात्रै। मेरो सिद्धान्त त्यो हो। तेरो सिद्धान्त के हो? तँलाई पनि अंश चाहिन्छ भने भन, अहिले भन्, अब पछि
मलाई अंश चाहिँदैन त, एक गाँस भात दिनलाई त यत्रो गाह्रो भएको छ, म अंश माग्छु त।
त्यस्तो कुरा नभन्नु भने अब तेरो चाहिँ भोलि बिहादान गरिदिनु पर्छ, त्यसमा पनि केही नभने अहिले त 12-15 लाख त बिहादान गर्नै लाग्छ।
होइन, तपाईँ कस्तो कुरा नबुझ्नु भएको? अर्का घर जाने छोरी चेलीलाई के अंश दिनुपर्छ? हामीले अंश लिएर आएको हो र? बुढाको अंश बाँडेर खाएर बस्ने हो, पाखुरा चलाएर। अब यहाँ माइतीको
तपाईँहरू दुईजना मेरो कारणले झगडा नगर्नु भाउजू होइन, मेरो लागि सोच्नै पाएन, मैले अघि नै भनिसकेँ। आमाले पनि चिन्ता गर्नु पाएन, ठुल्दाइले पनि चिन्ता गर्नु पाएन, भाउजूले कसैले पनि चिन्ता गर्नु पाएन, मैले के खाउली के लाग्ले यसलाई दिनुपर्छ भनेर। तपाईँहरू दुईजना दाजुभाइ दाजुभाइ मिल्नु, म यसै पनि अर्का घर जाने जात हो, मेरो कारणले झगडा गर्न नि पर्दैन। अब आमा भनेको डाँडामाथिको जुन काम हो, अब अहिले सबैजनालाई धेर भएको छ, अब सबैजना भिन्न भएर आमालाई एक्लै राख्दै हुन्छ।
आमालाई एक्लै राख्ने त भनेको थिएँ, मसँग बसिहाल्थेँ आमा, म जहाँ बस्छु
अब तपाईँले यहाँ आमा अपनाउँदा श्रीमती छोड्न पर्ने जस्तो भइसक्यो दाइ।
त्यो त हुँदै हुँदैन, त्यो त अहिले 2 दिन यहाँ अरूको कुरा सुने यो बाउ लागि हो कि तैँले कुरै बुझेछ नि, अरूले त औँलो हालेर उचालिदिन्छन् नि, भोलि पर्सि त चाहिने त मै हो यसलाई।
हो, म लाटो छु नि, म लाटो केही नबुझ्ने हो, अरूले उचाल्दैमा उचालिने। म दिक्क भइसक्यो यो आमाको रात दिनको साग साग र सुख सुख न एउटा सिनको केही सघाए पनि त हुन्थ्यो नि। घरमा काम जति सबै मैले गर्नुपर्ने, म र दिदी बाहेक यो घरमा काम गर्ने कोही छैन। आमा रुँदै ठिक्क छ, जतिखेर पनि पिँढीमा बस्यो रोयो।
कान्छी भाउजू, मेरो दुईटा कुरा सुन्नु तपाईँ क्या। अब अहिले त आफ्नै दिदीबहिनी भन्दा पनि चार गुणा
बुवाको पनि फोन आयो, उठाउनु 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 उठाउनु, मिटिङ हुँदैछ।
मिटिङ हुँदैछ कि हाम्रो।
अनि अब अहिले तपाईँहरू दुईजना देउरानी जेठानी पनि आफ्नै कोखबाट, एउटै आमाको कोखबाट जन्मेको दिदीबहिनी झैँ उहाँहरू बस्नु भएको छ। अब तपाईँहरू दुइटै मिलेर अरूलाई खेदो गर्नु भएको छ, तर यो मिलमिलाप जिन्दगीभरि होस्। भोलि देउरानी जेठानी नै लुडै कपाल भुत्ता भुत्ती गरेको देख्न चाहिँ नपरोस्।
भोलिको दिन भोलि नै सोचौँला।
हेर भाइ, बुहारीले नि त सही कुरा गरे नि, भिन्न बस्न पाए सबैको बेलामा आफ्नो घर जम हुन्छ। भिन्न बस्दा चाहिँ के चाहिँ बिग्रिन्छ त भाइ?
ठिकै छ, मैले त भिन्न नबस्ने भने ठिक छ त। अब आजको आजै भोलिको भोलि त्यसो चाहिँ नभन्नु न भन्न खोजे मात्रै हो कि।
अब भयो, योसँग कुरा गरेर साध्य हुँदैन। जाउँ भित्र। यो टोल छिमेकी रमाउनु र खुसी पार्नु मात्रै हो, यहाँ केही उपाय छैन क्या। मैले काम गरिनँ होइन,
तपाईँहरूको पनि छोराछोरी भिन्न हुने बेला यस्तै भएको थियो त काकी?
यस्तै भएको छ। हाम्रो भन्दा त तपाईँको बुहारीहरू धेरै बुझ्ने छन्,
ज्ञानी छन्, ज्ञानी छन्।
ल अहिले बात नगरौँ,
हो हो,
अर्काकै छोरी अर्काकै बुहारी राम्रो लाग्छ, त्यही हो।
राम्रो भएर बस्नुपर्छ, कहाँबाट
आफ्नो बुहारीलाई राम्रो देखा भए पो सबै राम्रो हुन्थ्यो त।
मिलेर
अर्काकी बुहारी राम्रो देखेपछि कहाँबाट राम्रो हुनु?
अब दसैँपछि यसको निर्णय गरौँला। अहिले कोही पनि बात झैझाड नगर्नु।
हाम्रो त काम गर्ने बेला नि झगडा, खाने बेला नि झगडा। अब दसैँ न ससैँ मान्छेले दसैँ भनेर नि थपक्क बसी खान, ऊ ट्र्याक्टर ल्याएर एक हल्को मेलो जोतिसके हाम्रो घर आए गन्थन मात्रै हुन्छ, कहाँबाट उँभो लाग्नु?
मात्रै। ल ल, अब जे जति कुरा नि त्यही हो। अब यो कुर्ने पछाडि यता चाहिँ अंश बन्द गर्ने कुरै नगरौँ। ल जाउँ भित्र जाउँ।
कुरा ठिक हो। ल ल भित्र जाऊँ, ल ल भित्र जाऊँ ल।
पहिलाको शिक्षा राम्रै भयो, त्यसो भए ट्र्याक्टर हन न ठिक भयो भएन। भाउजूलाई पनि दिनु आमा।
होइन
खाऊ है कान्छो खाऊ। हजुर जस्तो भने यसरी खाइएपछि अब भोलि टिको छँदैछ, टिको टाढो लाएर आफ्नो कता कता जाने। अब मेरो त ससुरा जानु पहिलो पाला। आमा भोलि त्यो लुगा लाउनु, त्यो उहरू ल्याइरहेको चोलहरू भोलि लाउनु, यो चेन्ज गर्नु। हामी गरिब भए पनि जे भए पनि धन नभए पनि मन त छ नि। भोलि चाहिँ राम्रो लुगा लाउनु, तिहारमा फेरि अर्को ल्याइदिनु।
कति पराउनु भयो तपाईँ, थपक्क खानु न। लाउन पर्छ कपडा राम्रो भन्ने कुरा त आमालाई पनि थाहा होला नि त, के सिकाउनु पर्छ?
तिम्रो पर्दैन भयो नि, तिमी धेरै नबोल बाबा, आमालाई माया गर्नु सिक न।
आमा खानु हालेर
तिम्रो आमा र मेरो आमा के फरक छ?
म अहिले खान्छु।
खान्न, अब कसलाई दिनु र?
खानु आमा खानु,
सँगै खानु जान्नु पर्यो नि। हाम्रो आमाले कहिले पनि जाने खाएन, अहिले बाहिर गएर रुन चाहिँ जानेको छ। खाइ भइगयो, के नाटक पार्नु।
खानु न आमा खानु।
तिमीहरू खाऊ, म खाइहाल्छु नि।
ल ल,
अहिले हामीलाई खानै दिएनन्, मलाई खानै दिएनन् भन्नलाई।
ए भाउजू, त्यसो दसैँको मुखमा नबोल्नु न भाउजू। अब के भन्नु तपाईँलाई मैले कति
अनि हामीलाई भाग लाग्दैपछि खानुपर्छ पर्दैन त।
तपाईँ यसरी चुको लाएर बस्नु त खानु न।
म चाहिँ खाइरहेको छु।
भान्सेले खाएन भने त बिख हालेको हुन्छ अरे।
नभन्नु न भाउजू, प्याचा प्याचा नबोल्नु, दसैँको बेलामा यस्तो नचाहिने कुरा नबोल्नु न।
त्यस्तो होइन कि भाइ, आमालाई पनि लाउने लुगा हेर धेरै ल्याइदिएछ। यो आमा त भर्खर काठमाडौँबाट आउने देखाउनको लागि बस्नु भएको, दसैँको बेला फरक फुरुक गरेर ल्याइदिए लुगा लायो हुन्न?
भयो भयो भयो, तपाईँ धेरै नबोल्नु आमा। ल त्यो लुगा चेन्ज गर्नु अब।
भोलि टिका दिन लाउँछु, अर्को एउटा चोलो छ।
ल तिहारमा पनि अर्को लुगा किनेर पठाइदिनु म, के के चाहिन्छ म किनेर ल्याइदिन्छु, तपाईँ चिन्ता नगर्नु।
मेरो लागि चाहिँ के ल्याइदिनु भयो तपाईँ भएर?
तिम्रो लागि म छँदैछु त बाबा, कति
तपाईँले मैले
तिमी मसँग हिँड न, अब पर्सि किनिदिइहाल्छु नि त।
छोरा
यस्तो लुगा मेरो लागि चाहिँ हेर्ने होइन।
अस्ति पनि किनिदिएको
मेरो लागि झगडा नगर, मलाई लुगा चाहिन्न। तेरो बाउले किनेर छोडेकै लुगा कहिले लगाइसक्नु?
झोल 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 क्या आमा?
बहिनीलाई अलिकति झोला हालिदिनु।
भयो आमा, मासु नहाल्नु है, मासु दिन्छ भने
आमा अलिकति चिउरा दिनु,
के चाहियो? सँगै खानु क्या आमा, अनि पो रमाइलो हुन्छ त। हिजो नै भिन्न बस्यो भए आज हुन्थ्यो होइन दाइ?
झोल मात्र हाल्नु
मलाई सधैँभरि रमाइलो छ।
भयो है, नहाल्नु आमा। तपाईँ पनि खानु नि त नि।
ए छोरी, तिमी के खान्छौ?
तपाईँ पनि खानु आमा।
अलिकति चिउरा एक मुठी हालिदिन्छु म यहाँ, अलिकति उ भयो।
नातिनी तिमी खाऊ न, म खाइहाल्छु।
भयो भयो
खानेकुरा दिएपछि पानी दिनुपर्छ भन्ने नि थाहा हुनुपर्छ है आमा। पानी दिन्न, त्यो किन राख्नु भएको सजाउनुलाई? यहाँ मान्छे अड्केर मर्न लाग्छ।
ल भइहाल्यो, यदि पानी पनि तान्न नसके आमालाई मात्रै कराउने दसैँ बेला। ल भाउजूलाई चाहिएर फेरि अहिले फेरि विवाद आउला। ल यहाँ अगाडि राखिदिएको छु।
धन्न देवर बाबुले चाहिँ देखेछन् मेरो मनको।
मलाई भयो भयो धेरै नराख्नु भने के थोरै भयो भयो भने भयो बाबा। हेत्तेरिका आमाले कति
हाम्रो भाइ त बुझ्छ कि छैन, बुझ्छ कि सबै आमाले चाहिने नचाहिने कुरा लाउने म नभएको बेलामा मरिमरि घरमा दुःख गर्ने म फेरि बुढी। अनि भाइ आएपछि आमाले चाहिने नचाहिने कुरा लाएर भाइ पनि बाङ्गो भइसक्यो।
भाइको कुरा तिमी आफ्नो छोरी के भइसक्यो थाहा छैन तिमीलाई? भाइको कुरा गरेर बस्छ।
आ दाइ, तपाईँ जस्तो बुझ्ने भइदिए भए म यति पीडित भएर बस्नु पर्थेन कि। मेरो बुढो त के,
भयो भयो दसैँ बेला धेरै कुरा गर्ने चुडाएर खाने कुरो भोलिको टिको छ बिहानै फेरि यताउता पूजापाठ नौदुर्गालाई पूजा सबै छुटाउनु पऱ्यो, सामानहरू छुटाउनु पर्छ, यता भयो जिउनु भइसक्यो। त्यो बस्छ तिमी पनि
खानु न भने आमा।
म नखाने, अहिले पछि खान्छु, सुत्ने बेला खान्छु।
हामी सुत्ने बेलामा आमा खानुहुन्छ? के कुरा गर्नु, उल्टो जन्मिया भन्नु कि सुल्टो भन्नु? उल्टो जन्मिया त सँगै खाइहाल्थ्यो नि।
तिम्रो बुढालाई कुरा लाउन देखाउनलाई नखाएको हो कि आमाले, नत्र यत्रो सबैजनाले खाउनु भन्दा खानु पर्दैन त।
भयो भयो धेरै
खाने बेला त मेरो पोइ र म अगर्तिलो यो घरमा।
चुप लाग्नु तपाईँहरू, खानु आमा, हजुर पनि खानु।
तिमी खाऊ, म खाइहाल्छु।
तँ पनि भोलिपर्सि त्यस्तै गर्नु है, त्यही सिकाइराखन् बाबामा।
भयो। त पनि नबोल धेरै धेरै बुढा खान्छ नि कुरो खा सुत नि।
हाम्री नन्दाले भोलि पर्सि पोल्ने घर गएपछि कसरी हेर्दै रहेछन् सास ससुरालाई, हेर्नु छ हामीले नि।
धेरै हुन्छ।
फुपू, म मम्मी जस्तो हुँदिनँ, तपाईँ र अङ्कल जस्तो हुन्छु।
जे भयो नि ऊ छोरीले त कुरा राम्रो गर्यो,
यस्तै छोरी जन्माउनु तपाईँ पनि।
तिमी पनि टेन्सन नलिनु, मेरो मेटो मिलाउँदैछु। न छोरा हुन्थ्यो न छोरी हुन्थ्यो के थाहा।
कस्तो भने नडेर क्या आमा, सबैजनाले खानु त खानु न अलिकति।
म अहिले पछि खाइहाल्छु।
खाइहाल्नु पछि त।
र बुढी आमालाई त एक कुरा एक कुरा, छोरीलाई पनि एक कुरा बनाइसके।
ल मैले त खाइसकेँ।
हेर्दै जाउँ न अब के के हुँदै जान्छ यो घरमा।
पानी मासु खाएँ।
अनि यता बस्नु न हौ, कस्तो
ल ल ल ल
छोरी भाउजूहरूले नयाँ नयाँ लुगा लाए, तेरो र मेरो त यही हालत भयो। मेरो कमाइ भएको भए तँलाई पनि म किनिदिन्थेँ।
किन मन खिन्न पार्छ हो आमा? लुगा लाएर को ठुलो मान्छे भइछ त? हामीले लगाएको छैनौँ। लुगाले भनेको शरीर ढाक्ने हो आमा। हामी कहीँ जानु छैन, केही छैन, आफ्नै घरमा बस्नलाई के भयो त? तिमीले लाएर मैले नलाएको भए पो पिर गर्नु त। अब नपिर नगर है,
के हो कन्फर्म गरेर टिका लाउने बेला भइसक्यो।
अब लाउनु नि।
ए ल मैले लुगा ल्याइदिएको थिएँ, लुगा ल्याइदिनै बिर्सेछ, दिनै बिर्सेँ। कस्तो शुद्धि मेरो
किन ल्यायो त दाइ?
के गर्ने बसेर अघि हिजै भनेको थिएँ आमालाई मैले लुगा ल्याइदिएको छु भनेर। ल आमालाई लुगा लगाइदिएँ, तँ ला अनि छिटो गरौँ, टिकाको साइज जान्छ। ल रेडी, छिटो गरौँ।
आमा, हाम्रो कान्छी दाइले कति माया गर्छ है आमा। अब तिम्रो कान्छो छोराले ल्याइदियो नि ल भित्र नानी।
के ल्याइदियो त खै?
खोइ आमा यो कस्तो राम्रो हेर त।
त्यो तँलाई होला।
को भने त्यसले पट्याउन जान्दैन, फेरि कसरी ल्याए?
पहिले लुगा लाउनु पर्ने, त्यो पनि नयाँ नयाँ। तिमीहरू दुइटाको लुगा लाउने जस्तो अनुहार छ? अझ राम्रो रे। आहा, छुने होइन है, कति राम्रो लुगा रहेछ। यो लुगा त मलाई पो सुहाउँछ त। अनुहार नपरेको अगतिको सन्तानलाई लुगा लाउनु पर्ने नभएको। यता सुन दुइटैले, यो लुगा मैले खोसी भनेर दाइलाई र तेरो छोरालाई सुनाइस् मात्र भने तँ दुइटालाई कसरी कहाँ लगेर ठेगान पार्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। यो कुरा अलिकति पनि छिटिक्क मेरो बुढालाई थाहा भयो भने
मैले पाएको छोरा मेरो पनि अलिकति अभ्यास छ। खुल्ला दे मेरो लुगा।
के लुगा? यो लुगा, यो मेरो लुगा, मेरो बुढोको कमाइ, लक्षणी नभएको।
पिर नगरे क्या आमा, म छु त, किन पिर गरेको तिमी? लुगा लाउन नपाएर को मरेको त नि अन्त?
जब आफ्नो छोराले ल्याएको लुगा पनि अर्काको छोरीको हातमा परेपछि लाउन पाएन रहेनछ।
अर्का छोडिदियो।
म छोरा जाने त कति खुसी भएको थिएँ।
तिमी रोयो भने म पनि रोएर गर्छु है आमा। टिका लाउने बेला तिमी रोएर बस्यौ। हामीलाई यस्तो गरेर उनीहरूलाई खुसी मिल्छ भने भयो नि त नि। पिर नगर हिँड। तिम्रो छोराले दिएकै हो त, के गर्नु त नि? आफ्नो छोराले दिए सधैँ त्यसैमा चित्त बुझाउ।
तपाईँ नभन्नु, अब दाइलाई भन्दा पनि नभन, हामीलाई लाउनु मन लागेन नलगाएको भन है, फेरि हामीलाई कुटिहाल्छ। तेरो दाइ त भोलि फेरि हामीलाई छोडेर सहर गइहाल्छ, हामी त फेरि त्यही सब बस्नुपर्छ। कस्तो अब कि जन्मेछु है म, कसैको माया पाइनँ। एउटा छोरो त अलिअलि माया गर्थ्यो, बुहारी राक्षस नै परेपछि त कसको बाउको के लाग्दो रहेछ र?
सबैजनाले माया गरेनन् नभन न, म चाहिँ मरेँ त।
तँ एउटी छ, त मभन्दा झन् दुखी छस्, तैँले के गर्न सक्छस् र मलाई?
अहिले तिमी रोएर बस्यौ भने दाजुले के भन्छ कान्छो दाइले? उठ हिँड, भयो टिका लाउने।
न त यो हाम्रो आमा र बहिनीलाई के भन्नु, मैले झन् त्यत्रो काठमाडौँबाट लुगा ल्याएर अघि भर्खर दिएँ होइन, लाउनु पर्दैन यो दसैँको बेलामा नि।
मैले त्यत्तिकै भने हो त, यिनीहरू दुइटाको बेहोरा यस्तै छ र त हामी सबैले भने हो। तपाईँ पत्याउनुहुन्न, थाहा पाउनु भयो होला नि त अहिले त आफैले।
देख्नुभयो बाबु, हामीलाई मलाई नराम्रो भन्नुहुन्छ नि, हामी यो देउरानी जेठानीलाई देख्नै सक्दैन। नराम्रो देखाउनको लागि टाल्या चोलो त्यो हिजो लाएको, अनि तपाईँले त ल्याइदिएर रहेछ त आमालाई बहिनीलाई भनेर ल्याइदिएर रहेछ त, लाउन पर्छ नि। बरु मैले यो पोहोरदेखिको अहिलेसम्म यही लगाइरहेको छु, हामीलाई त ल्याइदिने नि कोही छैनन्।
अब मेरो ल्याइदिनु धर्म ल्याइदिइहालेँ, अब लाउनु नलाउनु उहाँहरूको इच्छा, मैले नगरे हो र।
हामीलाई लाउन मन लागेन, लाउँछौ नि छोरा भोलि भोलि, यतिको भए भइहाल्छ नि, कहाँ नै जानु छ र।
अझ मैले तिहारमा पनि ल्याइदिनु भनेको छँदै थिएँ आमालाई।
कान्छी तँ चाहिँ किन रोएको त? तँलाई मन परेन हो? दाइले फेरि ल्याइदिन्छु भन्छ क्या तिहारमा।
अब मन पर्ने पर्ने त आफैले कमाउने अनि आफैले लाउने।
भयो भयो, त पनि धेरै नकरा, दसैँको टिका लगाइदिउँ ल, जे जस्तो भयो भयो
ल ल आमा, टिका साइज,
कान्छी मन नदुखा छोरी,
टिकाको साइज जान्ला हो, टिका लगाउँ पहिला।
यति धेरै पढेकी छस्, बाटी छस्, राम्री छस्, तैँले नि कुनै दिन केही काम पाउलिस् नि त, अनि आफूले रोजी रोजी किनेर लाउनु। अब अहिले यस्तै हो,
हे भगवान, टिकाको साइज जान आँटो हौ।
ल भयो, अब टिका लगाइदिनुहोस्, हामी माइत जानु छ। यो रुएर हामी आँसु हेरेर बस्न टाइम छैन हामीसँग। अब नाटक नि दिन दिनै नाटक गर्न सके होला। छि,
भयो भयो, त पनि चुप बस, दाइलाई लगाइदिनु पहिला। त्यति कुरा त मैले आमालाई सिकाउनु पर्ने।
एक खबर टिका लगाइदिनुलाई पनि रोना धोना, त्यो पनि आमा छोरी नै पो त। हे भगवान्,
आशीर्वाद दिउँ अनि दिएको भन्दा पनि बढी भइरहेछ।
राम्रो भएको छस्, बलमान भएको छस्, बलियो भएको छस् छोरा। सुहानीको कुरा चाहिँ यसै गरी सधैँभरि सुनिरहनु। तेरो पनि छिट्टै छोरो जन्मे हुन्थ्यो, छोरी यत्रो भइसकी।
ल भाउजू पर फुल प्रसाद लगाइदिनुहोस्। तपाईँ उठेर त्यता बस्नु ल, अब सजिलो लाउँ, टिका लगाइहाल्नु भयो, उता आनन्द।
भयो भयो, ढोग्नु पर्दैन पर्दैन पर्दैन, पर्दैन, भाग्य मान्यो मलाई आशीर्वाद छ। के हेरेको टिका लाउने दिन त राम्रोसँग हेर्न, टोक्न जस्तो हेरेको छ।
टिका लाउने दिन त यसो आँसु नझारी लगाइदिए भए नि हुन्थ्यो। सरापा हो कि आशीर्वाद दिए हो?
त्यो त तैँले जे सम्झिन्छस् जे सोच्छस् त्यही हुन्छ। जमरा राखौँ भने रात दिन घर
खालि हात नगर्नु, अलिअलि पैसा दिनु बुहारीलाई, अब के गर्नु त, दिनुहोस्, खालि हात नगर्नु बुहारी।
खै
भयो भयो, भाग्य माने हुन्, भइसक्यो।
ल अलिक प्रसाद म लाउँछु ल।
खुट्टा ढोगेर छ भने होइन,
ल अलि यता आऊ तिमी पनि रन्जिता, टोपी अलिक मिलेन क्या हो,
मिलेछ बाबु मिलेछ,
फेरि माथि जिम्मेल भएर पनि जानुपर्छ, ससुराली जानु पऱ्यो।
अरू त यस्तै भइहाल्यो। तिम्रो चाहिँ मैले सधैँभरि यतिकै माया पाउँ है कान्छा।
मैले नगरे तपाईँलाई कसले गर्छ र?
मरिमरि पाल्ने चाहिँ म, खालि गुणगान चाहिँ भाइकै गाउनुपर्छ है।
भाग्यमानी हुन् मेरो छोरा।
ल टिका लगाउ ल तिमी पनि। पहिला नातिनीलाई अझ राम्रो हुन्थ्यो तपाईँले। अहिले त राम्रो सहीसँग लगाऊ। खै त अलिकति यता मनाउनु पर्छ, अप्ठ्यारो गर्नु।
बस्नु
ए नरुई लाइन्दा नि हुन्छ हौ, आशीकै आँसु हो कि के हो? ए यति धेरै रोना धोना त मैले यो संसारमा कसैको पनि देखाएको थिइनँ।
टिका लाउने बेला चाहिँ चुप लाग्नुपर्छ।
खै आशिक दिनुभयो त नि, आशिक दिनु मन मनै सरापे होला नि।
मनमनै दियो भने आमाले हाउडी बोली मान्छे। ल अलि यता बस, नातिनी लगाइदिनु अनि बहिनी लगाइदिनु। बहिनी त अनि यता बस। भाउजू तपाईँ अलि यता पछाडि आउनु त।
कान्छी लाउँछु पहिला, नरोक्यो छोरी।
ल कान्छी, ल अलि यता आऊ तिमी, ल यता आएर बस।
अब यता टिका
पहिला बहिनीलाई लगाइदिनु न आमा।
बुहारीले खालि हात नगर्नु न,
बहिनी चाहिँ कति सुक्ख सुक्ख आशीर्वाद रहेछ दसैँको बेला पनि।
तिमीहरूको धेरै माया पार आशीर्वाद पार
चाट्नु पर्ने हो क्या माया गर्नलाई?
दिदी अलिकति
होइन। यो घरमा के भइरहेछ, भुइँमा कुरो खस्न पाउँदैन। नरो छोरी, मसँग यति बेर पैसा पो छैन मेरो हातमा, पैसा नभए नि मेरो साथ त छ नि तेरो साथमा। यत्तिकै हाम्रो जिन्दगी जाँदैन, भोलि सुखको राम्रो दिन पनि आउन सक्छ। अरेस
मर्ने बेलामा सुखको दिन चाहियो, सुखले जिन्दगी कटोस् भनेर
बहिनी दिनु त्यहाँ बस्नु। ल दाइ पहिला अब ऊ छोरीले लगाइदिनु, अनि त्यसपछि फेरि दाइले बहिनी लगाइदिन्छन्,
छोरी अहिले
अनि मलाई लगाइदिन्छन्।
दिदीहरूले त सर नि त आगो बसेर
राम्रोसँग पढोस्, छनक मनक नगर है।
ज्ञानी चाहिँ मेरो नातिनी, अरूभन्दा धेरै बुझ्ने छे। यति सानो भएर के गर्नु, कति धेरै बुझ्छे।
तिम्रो छोरीले जस्तो रुन नपरोस् भनेर आशिष देऊ आमा।
हजुरआमाको भाषा त राम्रोसँग बुझ्छ मेरो छोरीले।
ल
ल दाइ, दाइ ऊ अब बहिनीले टिका लगाइदिनु, अब भाउजूले टिका लगाइदिनु तपाईँले।
अब माथि मुखियाको घर जाने होला, उहीँ लाउला न फराकिलो ठाउँमा। के
आ हो भने यो कुचुक्केर ठाउँमा उतै लाउँ जिमल बाकै घर
मलाई नि हतार भइसक्यो, माइती जानु छ।
हो भने।
बहिनीले टिका त लगाइदिन, बहिनीले बहिनीले अरू बरु अन्त माथि गरेर बहिनी लगाइदिनुहोस्, मैले लगाइदिन्छु।
होइन होइन, के भएन, बहिनी हो, बहिनीलाई टिका त लगाइदिनु पऱ्यो नि आमा। बहिनीलाई टिका लगाइदिनु।
ल उठ्नु त आमा, तपाईँ यता आउनु, बहिनीले टिका लगाइदिनु।
आमा उठ्नु एकपल्ट, म बहिनीलाई लगाइदिन्छु टिका।
आमाले यता बस्नु ल।
आमा उठ्नै पर्छ त, यसो टाँस्दै भइहाल्यो नि यहीँबाट।
नबोल्नु, आज टिका दिन त चुप लाएर बस्नु।
ल के भयो फेरि, अब यस्तै होला, यता आउनुहोस् ल।
रात दिन झगडा गर्दा त मारामार गर्दै ठिक छ, एउटा बस्ने ठाउँ छैन, एउटा छाप्रो बनाउनु नि, यस्तो रात दिन लडाइँ गर्नेहरूले त।
बिस्तारै उठ्नु
माता
भित्र बस्न दिया भए दरबार बनाउँथ्यौ, के को छाप।
छोरी, अलि सर त।
नवदुर्गा भगवान्ले सधैँ रक्षा गरून्। ज्ञानी भएस्, कहिले आमाको कुरा नसुनेस्, दाइलाई माया गरेस्।
यस्तो त अब टिको लाउन परेको छैन, आमा कुरा नसुने भनेको टिको।
त्यसो नभन्न बहिनी, दसैँको बेला।
मैले के आशिष दिएको? जन्मदिने आमाको इन्सल्ट गरेर बोलेपछि तँलाई फाइदा भयो हो?
यो बहिनी पनि त्यही भएर मैले टिका लाउनु सँगै नखोजेको कारण यस्तै हो। आऊ छोरी यता।
पर्दैन दाइ पर्दैन, यति ठुली भएको अब कोहीको घर जाने बेला आउँछौँ एउटा बुद्धि छैन भने पुरा आफ्नो घर गएर गएर
भाग्यमानी भएस्, धेरै पढेस्, नवदुर्गा भगवान्ले रक्षा गरून्, सधैँ
माइतीमा नाटक देखाएर बस्नु भन्दा
यिनलाई ठिक परेको के चुप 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 हुँदै बहिनी बहिनी भन्दै टिका लाउनु चोक्ने
पढेस्, सधैँ सधैँ आमाको पछि पछि लाएर हिँड्ने होइन, फुपूको पछि पछि लाएर हिँड्ने होइन छोरी।
देख्नुभयो।
बाबु आमाले भने मानेस्। ल यो दक्षिणा लिनु, धेरै पढेस्, भाग्यमानी भएस्।
ल छोरीलाई म पनि टिका लगाइदिन्छु, अब बहिनी नलाने अब के गर्नु, खोइ छोड्नु त।
अब भाइ अब छोरीहरूलाई बहिनीलाई लगाइदिए, अब मैले भने त मान्दिनँ बहिनीले।
यस्तो राम्रो पढ्नु है, ज्ञानी हुनु। मैले धेरै आशिर्वाद दिन जान्दिनँ। ल बहिनी आइज, दाइले दियो भने मलाई आइज।
ए चुप लाग्नु, तपाईँको बहिनीको अघि नै हिँडेको देख्नु भएन?
दसैँको
बेहोरा कति हुनु पर्यो नि, अब टिका लगाइदिनु पर्ने।
लु हुँदै अब उही काजी घर गएर लाउँला हुँदै छोरा, उठ।
ल ल
सुनिरह है अघिदेखि
भयो भयो, दसैँ बेला फेरि नबोल्नु। ल राख्नु, भित्र राख्नु।
बहिनी आमा बहिनी आमा टिक्क लागिसक्यो।
ल कान्छा छोडिदे, अब जे भयो नि अब दसैँ सक्यो, अब काजी बागान टिका लाउनु जानु पऱ्यो, ससुराली पनि जानु पर्ला फेरि।
के तयार हुनु, अब जाने हो।
दसैँ मुसु भएर हिँड।
काजीबाको टिका लाउनु जानुपर्छ।
ल आमा, ल आउनु तपाईँले रेडी भयो, त्यो भित्र राख्नु।
जीवनमा पाप गरेको थियो कि आमा तिमीले? कहिले पाप गरेको थियो यति धेरै?
नरोके छोरी, तैँले यसरी रोइदिएपछि अनि मेरो हालत के हुन्छ होला त भन् त? तँ एउटी त छस् भनेर म तेरो त आँसु बसेको थिएँ, तैँ पनि यसरी मेरो अँध्यारो आँसु झारेपछि मर्दिन्छु अब।
तिम्रो सेकापछि मेरो माइती भन्ने नै कोही रहेनछ नि। सानो दाइ छ त, शान्त कान्छो
मैले के चाहिँ बिगारेको थिइनँ अहिलेसम्म दुःख गरेर। नरोके छोरी,
होइन, रोएर बसिराख्ने हो, काजीबाको टिका लाउनु जानु पर्दैन।
नरो नरो, हामी त काजी भएको।
यिनीहरूको रङ्ग ढङ्ग देखेर मलाई यहाँ पागल तातिसक्यो। हिँड छिटो त टिका लाउनु, के हेरेर बसेकी?
हाम्रो ऋषिले बरु आइज कुटा हामीलाई, त्यो बच्चालाई कति तर्काउँछस्, जति बेला पनि कति कराएको त्यो छोरीलाई।
ढिला भइसक्यो टिका लाउनु जान, के रोएर बसेको त अनि?
के हाँसौँ तेरो व्यवहार देखेर नरोएर।
हाँस्नु हुनु पऱ्यो नि अनुहार, हाँस्नलाई पक्क लाग्ने।
नरो, टाउको दुख्छ नरो छोरी। अब यो दसैँ सकेपछि जे गर्छौँ जे गर्नुपर्छ हामी छोरी आमा छोरीलाई गरौँला। यही छाप्रोमा बस्नुपर्छ भन्ने छैन र मर्नै पर्छ भन्ने पनि छैन। सबै कुराको समाधान मर्नु होइन, केही न केही उपाय हुन्छ।
ए प्रभु, म ढोक्छु बरु, जाउँ न टिका लाउन जिमल बाका।
नरो, अब यतिकै जान्छ होला। अहिले।
नमस्कार नानी।
नमस्कार नानी।
बस बस नानी, बस।
नमस्कार।
नमस्कार नानी, बस। नमस्कार नानी, बसौँ बसौँ।
ल बसौँ सबैजना यता यता।
नमस्कार।
माथि नै बसौँ न।
बसौँ न माथि, सजिलो बसौँ।
सजिलो माथि
सजिलो बसौँ। आफ्नो घर। नमस्कार।
नमस्कार नमस्कार नानी, ल बसौँ सबैजना बसौँ।
सब मिलेर बसौँ।
नमस्ते।
नमस्कार। ल बाबु, ल बसौँ बसौँ, सजिलो।
नमस्कार गरे।
नमस्कार।
आमालाई नमस्कार गरे।
नमस्कार बाबु, बसौँ।
नमस्ते।
नानी बसौँ।
ल नानी बसौँ, सजिलो बसौँ। नमस्ते।
नमस्ते।
ल हाम्रो लाउरे भाइ नै आइपुग्नु रहेछ है।
ल
कहाँबाट कहाँबाट यस्तै हुँदो रहेछ।
त्यति टाढा युकेदेखि यहाँ आइपुग्नु भयो, हाम्रो घर पवित्र भयो।
ल सबैलाई नमस्कार है।
नमस्ते नमस्ते।
सबैलाई नमस्कार।
ल बस बाबु।
अब हामी टिका लाउनु सुरु गर्नु पर्ला जस्तो तपाईँहरू।
किन ल्याउन पर्थ्यो कोसेली?
गर्नु पर्ने ती तल राखे।
पर्ने थिएन।
अब हामी टिका सुरु गर्नु पर्ला तपाईँहरूलाई, किनभने यो अब रात परिसक्यो है, चाँडै नै गरेर तपाईँहरूलाई टाढा जानु पर्ला है त। ल टिका लाउनु सुरु गरौँ अब हामीले। हजुर।
म त टिका लगाउँदिनँ नि।
किन लाउनु पर्छ नि, हामीले पनि लाउनु न, लाउनुहुन्छ।
यो शुभ साहित्यको टिका हो।
मम्मीले त रातो टिका लगाउनुहुन्न काजीमा, जमरामा फेरि।
अनि अब त्यसो यो जमरा ल हुन्छ हुन्छ, जसलाई दिनु फरक पर्छ, तिमी दक्षिणा दिए त।
दसैँ दिन्छ नि त। म दिन्छु।
ल यो लाम है, टिका लाउनु छैन। नरुन नरुन, जेसुकै समस्या पऱ्यो मलाई सम्झिनु नि, हामी छैनौँ नि सहयोग गर्ने।
किन रोको नानी, नरुनु किन रोको?
हाम्रो आमा यस्तै हो क्या,
रुनु हुँदैन।
रोएको।
ल यो खाम त यो प्रसाद एउटा। ल हस् ल यो खाम त प्रसाद है। ल अब
तिमी यहाँ बस, म उता जाउँ। दाइ आउनु।
अब यहाँ आउनु ल, जेठो बाबु। ल हस्, सही भन्नु है।
सही छ बका मैले फेरि मेरो यो बाटामा भेटाएको छु नि, कति ज्ञान कति।
नबोल्नु। ओम जयन्ती मङ्गला काली कपालिनी दुर्गा क्षमा सदा सदा
ल।
नमस्तुते नमो नमः। श्री नगरी भवानीको प्रसादले रोग व्याधि नलाओस्, मनले आँटेको कुरा पुगोस्, सधैँ हाँसी खुसी उन्नति प्रगति भएको देख्न पाइरहँ बाबु।
ल आँट्यो सोचेर सबै राम्रो राम्रो कुरा पुगोस्, नराम्रो कुरा चाहिँ नपुगोस्।
कुरो चाहिँ त्यसरी बुझ्नुपर्छ। ल भगवान्ले रक्षा गर्नु है बाबु।
हस् काजीमा, हस् काजीमा।
हस् हस् बाबु। ल अब होइन भने
सानो
बुहारीको पालो।
बुहारीको पालो नि, छोरापति त बुहारीलाई।
ए अँ ठुली बुहारी। के थाहा।
ओम जयन्ती मङ्गला काली कपालिनी दुर्गा क्षमा सदा सदा नमस्तुते नमो नमो। श्री नवदुर्गे भगवानीको प्रसादले रोग व्याधि नलाओस्, आँट्या सोचेको कुरो पूर्ण होस्, सधैँ हाँसी खुसी बाँच्या देख्न उन्नति प्रगति भएको देखिरहनु भयो। ल तिमी त्यो देऊ क्या।
नानी सधैँ सौभाग्यवती हुनु, राम्रो आँट्या सोचेको पुगोस्।
ल भाग्यमानी।
भाग्यमानी।
ल अब कान्छो
मेरो पालो, मेरो पालो।
कान्छो छोरो।
के बुवाको आशीर्वाद त थाप्नै पऱ्यो, सधैँ जे थापिरहेको बानी। अब के गर्नु?
ल श्री ओम जयन्ती
जे भयो तपाईँहरू नै
भगवानको आशिष त अनिखेर यसै बेला माग्ने हो नि त।
हो नि त। श्री नवदुर्गे भवानी प्रसादले रोग व्याधि नलाओस्, आँट्या सोचेको कुरा पूर्ण होस्, उन्नति प्रगति भएको देखिरहनु।
दाजुबा मलाई धेरै गाली नगरिस्यो भनेर दिस्यो है।
भयो भयो, अब के यो टिका लाउने बेला नि नचाहिने कुरा गरेर बसे।
अनि हजुर किचकिच गरे गरे गर्नुहुन्छ नि।
नबोल न, ए यो पर्दैन के, यो तपाईँहरूलाई त मैले पो दिनुपर्ने हो त। र मलाई जे आशीर्वाद गर्नु
रोग व्याध भइदिए नलागोस् है, आँटा सोचेको होस्, राम्रो होस्, फलोस् फुलोस्, उन्नति प्रगति होस्। ल भाग्यमानी।
सधैँ तपाईँहरूको आशीर्वाद थाप्न पाइयो, यसै गरी दशैं सधैँभरि मनाउन पाइयो।
हुन्छ
यही हो, अब के गर्नु?
ल ल बुहारी
मेरो त पालो होला है।
ओम जयन्ती मङ्गला काली कपालिनी दुर्गा क्षमा सदा सदा नमस्ते।
नमः श्री नवदुर्गे भवानी प्रसादले रोग व्याधि नलाओस्, आँट्या सोचेको कुरा पूर्ण होस्, उन्नति प्रगति भएको देख्न पाएनौँ है। बुहारी नानी सधैँ झै झगडा वाद विवादमा नआउने, सधैँ मिलेर बस्नु सबैले।
हुन्छ काजी सर, म त
ल बुढाबुढी मिलेर बस्ने, सधैँभरि राम्रो खुसी भएर हाँसी खुसी भएर बस्ने, सौभाग्यवती हुने, सधैँभरि रातै भएर बस्ने। त्यही
हुन्छ काजी सर।
भगवान् प्रसादले रक्षा गरौँ।
हुन्छ
ल भाग्यमानी भएस्।
दक्षिणा।
ल यो प्रसाद दियो है, भाग्यमानी भयो प्रसाद दियो त।
अब
अब चाहिँ
छोरीहरू पालो, त्यो छोरीहरू
अब बहिनीको पालो, नातिनीको पालो, नातिनी।
पहिला यो छोरी अनि त्यसपछि
भाइलाई लागिहाल्ने
पहिला यो नानीलाई लाऊँ अनि लाउरे भाग्यमानी पर्ला है।
यहाँ फेरि दुईवटा नातिनीहरू आइछन्, मलाई चाहिँ नलाउने, म आफै भन्नु जान्छु।
ओम जयन्ती मङ्गला काली कपालिनी दुर्गा क्षमा सदा नमस्तुते नमो नमस्ते।
ए
नवदुर्गे भगवानको प्रसादले रोग व्याधि नलाओस्, उन्नति प्रगति गरेको देखिरहन पाऊँ।
चाँडै बिहे फर्स्ट भनेपछि काजी साहब हाम्रो नानीको
बिहे
राम्रो केटा पाएर र असल राम्रो साथै असल केटा परेर एकदम हाँसी खुसी बाँचेको देख्न पाऊँ नानीको।
राम्रो केटा परोस् भने जस्तो आँटे सोचे जस्तै राम्रै परोस्, कहिल्यै रुन नपरोस्, आँटी झार्नै नपरोस्।
सधैँ
तर नानीको आँसु धेरै नै झर्छ।
रुया रुया गर्छ कजिन साहब, नरुसे भनेपछि है।
कहिले नरुन नपर्छ, रुने अवस्था कहिले नपर्छ।
त्यस्तो अवस्थै नपर्छ।
राम्रो केटा भेटोस्।
यो दक्षिणा देऊ, यहाँ प्रसाद देऊ।
हाम्रो नानी र हाम्रो आमाको आँसु त बर्खाको भेलबारी जस्तै हो, बगा बगेको।
खाऊ। अब उसी नातिनीलाई लाउनु त्यसो है, मेरो भाग्यमानी भयो नानी।
ल भाग्य मान्छे।
ल अब नातिनी नातिनी त्यसो भयो।
ल नातिनीहरू, यही यहाँ नातिनी ठुलो नाति
दाइको छोरी
ओम जयन्ती मङ्गला काली कपालिनी दुर्गा क्षमा
भागी चाहिँ दुइटा हो।
अहिले यो त मेरो यी बाटोमा भेटेको मेरो यो गर्लफ्रेन्डहरूको छोरी हो, पहिला पहिलाको।
सदा सदा नमो नमः श्री भवानी प्रसादले रोग व्याधि नलाओस्, आँट्या सोचेको कुरा पूर्ण होस्, पढाइमा एकदम ट्यालेन्ट हुने, बाबाआमालाई पाल्ने हो कि त नाति?
यिनीहरू आएपछि के जेठी छोरी
यो जेठी छोरी हो नि गाजीबा मेरो।
एकदम ज्ञान हो नि त,
ल धेरै पढ्ने, बुवालाई आमालाई राम्रोसँग पाल्ने, राम्रो केटा भेटियोस्।
पढाइमा एकदम।
त्यही हो अहिलेको कालमा त राम्रो केटा भेट्नुपर्छ, सुख पाउनुलाई होइन, सुख पाइयोस्।
बोलेर फुपूले जस्तो रुना धोना गर्न नसिकोस् हाम्रो नानीले, आशीर्वाद मेरो पनि।
ल बच्चाहरूलाई धेर पार्नु
बोल्छु
बोझ।
आऊ छोरी यता आऊ।
ल ल ल अब नानीहरू आऊ त, नानीहरू अब ऊ पहिला ऊ समीरा ल ल आऊ।
हजुरआमासँग गएर बस न। ल यहाँ दुईजना मेरा यी साथीको छोरीहरू चाहिँ ल जाऊ।
ल छोरीहरू आऊ ल नातिनीहरू।
ओम जयन्ती मङ्गला काली कपालिनी दुर्गा क्षमा सदा सदा नमस्तुते नमो नमः नमो नमः श्री नवदुर्गे भवानीको प्रसादले रोग व्याधि नलाओस्, आँट्या सोचेको पढाइमा नि एकदम ट्यालेन्ट भएर फर्स्ट सेकेन्ड हुनुपर्छ है नानी।
हाम्रो दिदी कता जानुहुँदैछ? दिदी बस्नु किन जानु? तीर्थ लागेर
ल धेरै पढ्ने है, ठुलो मान्छे बन्ने, ज्ञानी बन्ने, बुवा मम्मीलाई छोरा जस्तै भएर गर्ने
फेरि ज्ञानी
अङ्कल सर जाने कि जाने भने पछि लाग्यो यिनीहरू।
पाल्ने है। ल राम्रोसँग पढ, धेरै सबै कुरो खेलमा नि फर्स्ट, पढाइमा नि
यो नानीहरू दुई दुईवटा दिन्छ, एउटा किन दिन्छ होइन, दुई दुईवटा
नमस्ते गर।
भाग्यमानी भए।
ल समीरा।
ल नानीहरू
ओम जयन्ती मङ्गला काली कपालिनी दुर्गा क्षमा सदा सदा नमस्तुते। श्री नवदुर्गे भवानी प्रसादले रोग व्याधि नलाओस्, आँट्या सोच्या पूर्ण होस्, पढाइमा फर्स्ट भएर जाने र ठुलो डाक्टर इन्जिनियर बन्ने है।
धेरै पढ्ने, ठुलो मान्छे हुने, रोग व्याध नलागोस् है, छोरा जस्तै भएर बस्नुपर्छ। छोरीहरू छन् दुइटा, छोरै भएर बन्नु है,
बाबुआमालाई पाल्नुपर्छ।
पाल्नुपर्छ। बाउ र आमा कमाउनु गएछ, बुढाबुढीहरू ए एउटा बाँकी हुन्छ क्या बिर्स्या मैले त सरी।
यो दुईवटा देऊ त, एउटा दिन्छ बच्चा, दुईवटा दिएपछि राम्रो हुन्छ है।
ल
मलाई पनि भलाइ गर्नुहोस्।
ल हाम्रो
आउने भाइ आउनुहोस् त।
अब विशेष गर।
ल त्यसो भने
ल बस्नुहोस् यहाँ।
त्यस्तो काजीबा अङ्कल आन्टी नमस्कार।
नमस्कार।
मैले भन्नुपर्दाखेरि संजोगवश म आइपुगेँ, आउँदाखेरि मलाई खुसी लागेको छ, तर दुःख गर्ने मलाई मेरै मनमा छ। मैले जे होस् तपाईँहरूसँग बोलेर मात्रै आशीर्वाद दिनुभयो भने सकियो,
बस्नु आमा
सब ए हस् हस्, के मैले बुझेँ, तपाईँ त्यो लाउन नहुने अवस्था भएछ भने
म टिका लगाउँदिनँ प्लिज, किनभने मेरो समस्या त्यस्तै भएको छ। गर्दाखेरि त्यो समस्याले गर्दाखेरि मैले लगाउँदिनँ। धन्यवाद, तपाईँलाई भेट्न आएँ, मलाई आशिष दिनुहोस्, त्योभन्दा मलाई केही छैन,
मलाई सबभन्दा ल ठिक छ। लाउरे भाइलाई रोग न आँटे सोचेको र पूर्ण होस् होइन, सधैँ उन्नति प्रगति हाँसी खुसी भएको देख्न पाइरहँ
जे आँटेको आँटेको कुरा पुगोस्, सधैँभरि हाँसी
त्यही नै मलाई चाहिन्छ, त्यही नै हो।
होइन, आँटेको कुरो सब पुगोस् हाम्रो लाउरे भाइ।
ल त्यति नै हो, माइन्ड
हस् हस् हस्।
यो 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 भगवान् प्रसाद
नगर्नुहोस्। यो चाहिँ म ढोगेर खान्छु है।
है यो तिमी त भयो, हाम्रो दाजुभाइ भेट्यो यो।
ल thank you. ल
ल ल
ल ल ल ल, हाम्रो चाहिँ 81 सालको दसैँ रमाइलोसँग मनाइयो, टिका टालन भयो। अब भोलिबाट चाहिँ हाम्रो यो दसैँ समाप्त भयो, टिका टालन चाहिँ।
सबैजना आउनुभयो।
अरू यताउति अब आफ्नो आफन्त गरेर लाउने टिका टालन छँदैछ होइन त।
हजुर
हो
मलाई त र खुसी लाग्यो तपाईँहरू सबैजना आइदिनु भयो, त्यही नै हामीलाई चाहिँ एकदम हाम्रो घर पनि पवित्र भयो, रमाइलो पनि भयो।
हो नि काजी साहब।
आज यहाँ घरको सकियो, अब हामी पनि भोलिदेखि अब नसनाता कहाँ जाने होइन, अब सबैजना त्यस्तै हो, रमाइलो भयो, त्यही
हो नि काजी साहब, कजिनी साहब, हजुरहरूको आएपछि दसैँ आए जस्तै भयो हामीलाई पनि।
रमाइलो भयो।
काजीबा अङ्कल अन्टी, यो 2000 कति 81 सालको बडा दसैँमा अब मेरो त त्यस्तै भयो, तर तपाईँहरूको चाहिँ जे होस् म आइपुगेँ यो ठाउँमा, तपाईँहरूसँग भेटघाट भयो, त्यही नै मलाई गौरव छ। सबैलाई म एउटा मात्रै एउटा दुई शब्द भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने अलिकति फलोस् फुलोस्, सबैको सक्सेस होस्, वर्षभरि सबै कुरो राम्रो होस्, त्यही नै भन्छु। तपाईँहरू सबैलाई नमस्कार।
अब के गर्ने, हामी त मान्ने मुन्ने भने जे भने नि, जसो भने नि, जिम्मल बा भने नि, कारीबा भने नि, यहाँको यो गाउँकै राष्ट्रप्रेमी जे भने पनि उहाँ नै सबैभन्दा सर्वेसर्वा भने नि उहाँ नै हो। त्यही भएर हामी घर परिवार सबै यहाँ आएछौँ टिका लाउन। त्यसपछि मात्रै हामी अन्त आफन्तहरू कहाँ जान्छौँ, दाईहरू कहाँ अथवा मामा माइजूहरू कहाँ जान्छौँ, ससुराली जान्छौँ।
हो नि।
अब आज चाहिँ सबैभन्दा पहिला चाहिँ सर्वप्रथम घरमा टिका लगाइ आएर फेरि यहाँ काजीबा कहाँ आइयो, आशीर्वाद थापियो कजिनी आमाको, काजीबाको। यही नै हो दसैँको, सबैजना हाँसी खुसी बसुन्।
आज काजीबाको हातको टिको लाउन पाइयो। काजीबा, हामीलाई जे जस्तो दुःख पर्दाखेरि पनि हजुरले धेरै सहयोग गर्नुभएको छ। आज त हामीलाई पनि दसैँ जस्तो भएको छ। हेर्नुहोस् त, भाइ आमा बहिनीहरू बुहारी सबै लिएर आएका छौँ। काजीबा अहिले हामी लाग्छौँ हजुर। ल कजिनी आमा